समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप। भगवान श्री हरिको परम कृपा हामीहरूलाई यो समयको सदुपयोग गर्ने, कालक्षेप गर्ने परम सौभाग्य मिलेको छ। पुरुषोत्तम मासको पावन अवसरमा पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको दिव्य महिमा र भगवानको दिव्य उपदेश गीता आदिहरू श्रवण हामीहरूले गर्न पाइरहेका छौँ। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन च। बुद्धिमान मनुष्यहरूको समय वास्तवमा कालक्षेप कसरी हुन्छ त भन्दाखेरि शास्त्रको चर्चा गरेर, भगवानका गुणहरू गाएर, सत्कर्महरू गरेर, सद्विचारहरू गरेर, सत्सङ्ग गरेर यसरी समय बित्दछ। मूर्खहरूको समय तास खेल्नमा, गफ गर्नमा, बजार घुम्नमा, यताउति गर्नमा त्यसरी समय बिताएर आफ्नो अमूल्य जीवनलाई त्यसै खेर फालिरहेका हुन्छन्। त्यसो हुनाले हामी हिजोसम्मका प्रसङ्गमा पुरुषोत्तम मासको कथा श्रवण गर्दै थियौँ। गोलोक धाममा भगवानको साथमा गोलोक धाममा पुगेका पुरुषोत्तम मासले पुरुषोत्तम भगवानसँग विष्णु भगवानले चाहिँ पुरुषोत्तम मासका दुःखहरूको बारेमा चर्चा गर्नुभएको थियो। सूतजीले अगाडि भन्नुभयो कि भवद्भिर्कृत प्रश्नस्तम मजीदर दासुगः यदुत्तम उवाचेदं तद्वदामि तपोधनाः। सूतजीले नारदजीसँग प्रश्न गर्नु कि हजुरले गरेका प्रश्नहरू जुन प्रश्नको उत्तर बडा सुन्दर हुन्छ, त्यो प्रश्नको उत्तर कसरी दिनुभयो त? भगवानले त्यो प्रश्नको उत्तर कसरी दिनुभयो त? नारद मुनि भन्नुहुन्छ कि विस्तर श्रवसी मौनम आस्थिते सन्निवेद्य च परदुःखमपारम किं चकार पुरुषोत्तमः परः तद्वदस्व बदरीपते धनाः। मैले भने भगवानसँग, बद्रीनाथसँग, नारायणसँग, के प्रभु विष्णु भगवान यस प्रकारले आफ्नो भन्ने कुराहरू भनेर पुरुषोत्तम मासको दुःखको चर्चा गरिसकेपछि भगवान पुरुषोत्तमको सन्निधिमा अपार दुःखले युक्त भएको त्यो पुरुषोत्तम मासलाई उपस्थित गराएर जब उभिनुभयो, चुप लाग्नुभयो, त्यस पछाडि किम चकार पुरुषोत्तम, पुरुषोत्तमले के गर्यो परस्तत, र उहाँले बद्रीपति भगवानले अधुना के भन्नुभयो त त्यसपछि तपाईँलाई भनेर भन्दाखेरि बद्रीनाथ भगवानले देवर्षि नारदजीलाई भन्नुभएको कुरा सुनाउँदै हुनुहुन्छ। गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय तदस्तिकाय शुश्रूषवे दम्भिक वर्जिताय। गोलोकनाथ भगवान मुरलीधर पीताम्बरधारी परमात्मा दुई भुजधारी श्री कृष्ण प्रभुले भगवान विष्णुलाई जो भन्नुभयो त्यो गुह्यम अत्यन्त गोप्य छ र पनि हे वत्स, हे बाबु नारद, म तिम्रा लागि यो कुरा सुनाउँछु, गोप्य भएर पनि सुनाउँछु त्यो कुरा। किन बताइन्छ त यो कुरा भन्दाखेरि वाच्यम सुभक्ताय, जो राम्रो भक्त छ, जिज्ञासु छ, श्रद्धावान छ, निष्ठाले परिपूर्ण छ, भगवत प्रेमी छ, त्यस्तो भक्तलाई कुनै कुरा पनि लुकाउन मिल्दैन, सबै कुरा त्यस्तालाई सुनाइदिनुपर्छ। भगवानका दिव्य चर्चा, भगवानको गुण, भगवानको महिमा सुनाउनमा श्रद्धालु भक्तका लागि कुनै कन्जुस्याइ गर्नु हुँदैन। वाच्यम सुभक्ताय, राम्रो कुरा सुभक्तलाई बताउनु पर्छ। सुन्दर भक्त छ, जसको हृदय सुन्दर छ, मन सुन्दर छ, विचार सुन्दर छ, कर्म सुन्दर छ, जसका कुनै पनि चिजमा खोट छैन, भगवानका प्रति श्रद्धा छ, निष्ठा छ, प्रेम छ, त्यस्तो भक्तले केही कुरा जिज्ञासा गर्छ भने त्यसलाई लुकाउनु हुँदैन। त्यसलाई भगवानको यथार्थ कुरा, भगवानको यथार्थ महिमा बताउनुपर्छ। तिमी सुभक्त छौ, राम्रा छौ। र तद आस्तिकाय, दोस्रो कुरा कसलाई बताउनु पर्छ त? कथा, भगवानका महिमा, राम्रा कुराहरू कसलाई सुनाउनु त? आस्तिकाय। नास्तिकाय भगवान कसले देखेर आएको छ र को देखेर आयो, केही पनि होइन, यसो त्यसो भनेर कचकच मात्रै गरिरहन्छ, श्रद्धा छैन, निष्ठा छैन, प्रेम छैन। त्यस्तो नास्तिक व्यक्तिलाई पनि कहिले कथा सुनाउनु हुँदैन, किनकि उसमा श्रद्धा नै हुँदैन, उसमा त्यो सुन्नुको मतलबै हुँदैन। र दोस्रो कुरा शुश्रूषवे, सेवा परायण व्यक्तिलाई केही पनि लुकाउनु हुँदैन। कतिजना व्यक्तिलाई अवश्य अनिवार्य रूपमा यस्ता आत्मकल्याणकारी दिव्य चर्चाहरू सुनाउनु पर्छ त भन्दाखेरि एउटा त सुभक्तलाई सुनाउनु पर्छ, आस्तिकलाई सुनाउनु पर्छ, सेवा परायण व्यक्तिलाई सुनाउनु पर्छ, दम्भ विवर्जिताय, कुनै पनि काम जति गर्छ यथार्थमा गर्छ, वास्तवमा गर्छ, मेरो आत्मकल्याणका लागि हो भनेर सोचेरै गर्दछ, तर देखाउनका लागि, कसैलाई देखाउनका लागि गर्दैन, देखावा गर्दैन, दम्भ गर्दैन जो व्यक्ति हो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ यस्ता भगवत चर्चाहरू सुनाउनुपर्छ, भगवानको विषयको महिमा सुनाउनुपर्छ। जो देखाउनका लागि मात्र यसो अर्काको आँखामा छारो हाल्नका लागि काम गरे जस्तो पनि गर्छ, यसो तीर्थ पनि गर्छ, कहिले व्रत पनि गर्छ, दान पनि गर्छ, तर हृदयमा भगवानका प्रति एक रत्ती पनि प्रेम छैन, श्रद्धा कति पनि छैन, निष्ठा कति पनि छैन, कर्तव्य बुद्धि भन्ने छँदै छैन उसमा, आस्तिकता विश्वासै छैन भगवानका प्रति, शास्त्रका प्रति, गुरुहरूका दिव्य वचनहरूका प्रति उसलाई यदि विश्वासै छैन भने त्यस्ता व्यक्तिलाई कहिल्यै पनि सत्शास्त्रका चर्चाहरू, आत्मकल्याणकारी आध्यात्मिक मार्गका चर्चाहरू त्यसलाई कहिल्यै पनि सुनाउनु हुँदैन। सुकीर्तिकृत पुण्यकरम यशस्यम सत्पुत्रदम वश्यकरम च राज्यम दारिद्र्य दावाग्नि नरल्प पुण्यम श्रव्यम तथा कार्य मनन्य भक्त्या। यो कसले सुन्नुहुन्छ त? यो पुरुषोत्तम मासको महिमा सुन्ने योग्य व्यक्ति को हुन् त? र तिनीहरूले सुनेर के फल पाउँछन् त भन्दाखेरि सबभन्दा पहिले त यो पुरुषोत्तम मासमा श्रद्धा राख्ने पुरुषोत्तम मासका जो भक्तहरू छन्, पुरुषोत्तम भगवानका पनि जो भक्तहरू छन्, उनीहरूले के पाउँछन् त भन्दाखेरि सुकीर्तिकृत पुरुषोत्तम महिनाका उपासकहरू, पुरुषोत्तम मासका भक्तहरू, उनमा श्रद्धा निष्ठा राखेर भगवानको आराधना गर्ने व्यक्तिहरूले के पाउँछन् त भन्दा सुकीर्तिकृत, यसले सुकीर्ति पैदा गर्छ, उसको नाम, उसको राम्रो कीर्ति फैलाउँछ सबैतिर। सुकीर्तिकृत छ यो। पुण्यकरम भनेको पाप नष्ट गरेर पुण्यले भरिदिन्छ यसले। यशस्यम नाम फैलाइदिन्छ, यश कीर्ति फैलाइदिन्छ। सत्पुत्रदम, पुत्र त सबैले देलान्, मिल्लान्, सबैका छोरा होलान्, तर यो पुरुषोत्तम मासका भक्तहरू, पुरुषोत्तम भगवानका भक्तहरू जो छन् उनीहरूलाई सत्पुत्र प्राप्त हुन्छ। पुत्र र सत्पुत्रमा फरक छ है। पुत्र त सुँगुर कुकुरका पनि हुन्छन्, पुत्र त गाई भैँसीका पनि हुन्छन्। पुत्र हुँदैमा त्यो कस्तो छ त? कस्तो पुत्र पायो भन्दा संस्कृतिका प्रति, धर्मका प्रति, मातापिताका प्रति, अतिथिका प्रति, भगवानका प्रति, रीतिरिवाजका प्रति, चलन संस्कृतिका प्रति यदि वफादार छैन भनेदेखि त्यो पुत्र कुपुत्र हो। त्यस्ता पुत्र पाएर के गर्ने? त्यसले त देशलाई, आफूलाई, सबैलाई, पितृहरूलाई, देवताहरूलाई सबैलाई डुबाउँछ त्यसले। त्यसो हुनाले जो भगवानका भक्त हुन्छन्, भगवानमा निष्ठा राखेर सन्तानहरूको कामना गर्दछन्, त्यस्ता व्यक्तिहरूलाई सत्पुत्रदम, सत्पुत्रको प्राप्ति हुन्छ। त्यो महान हुन्छ, भक्त हुन्छ, एउटा समाजको लागि त्यो औषधि तुल्य हुन्छ। त्यो समाजमा बाँचिराख्यो भने त्यसले सबैको उपकार गर्दछ, भलो गर्दछ, धर्म गर्दछ, परोपकार गर्दछ, वृद्धजनहरूको सेवा गर्दछ, अनाथहरूको सेवा गर्दछ, अतिथिहरूको सेवा गर्दछ, ब्राह्मणहरू, शास्त्रहरूको सबैको मर्यादा राख्छ, रीतिरिवाज, परम्पराहरू, संस्कृतिहरू यिनको रक्षा गर्दछ। त्यो चाहिँ पुत्र छ भने त्यो चाहिँ सुपुत्र हो वास्तवमा। नभए पुत्र मात्रै भएर के गर्ने? त्यस पुत्र भएर मात्रै खुसी हुनु आवश्यकता हुँदैन। सत्पुत्र प्राप्त हुनुपर्दछ। सत्पुत्र भएर सत्सन्तान प्राप्त गर्ने भाग्यशाली आमा हुन्छन् वास्तवमा। भगवानका भक्त आमाहरूले त्यस प्रकारका सत्पुत्रहरूलाई प्राप्त गर्दछ। समीचीनं कृतं विष्णु यदत्रागतवान् भवान्। यसरी नारदजीले भन्नुहुन्छ, भगवानले पुरुषोत्तम मासलाई अगाडि सारेर पुरुषोत्तम भगवानसँग उसका दुःखहरूको जब निवेदन गर्नुभयो, त्यस पछाडि भगवानले के भन्नुभयो त? गोलोकवासी भगवानले भन्नुभयो, समीचीनं कृतं विष्णु यदत्रं कृतवान् भवान्। राम्रो गर्नुभयो भगवान विष्णु, हजुरले राम्रो गर्नुभयो, जो हजुरले गर्नुभयो यो वास्तवमा यही गर्नुपर्ने हो। दुखीको उपकार गर्ने काम गर्नु यो नै महानता हो। परोपकार पुण्याय पापाय परपीडनम, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। यदि पुण्य कमाउनु छ भनेदेखि के हो त पुण्य भन्दा परोपकार गर। अब परोपकार भनेको पनि ठुलो अर्थ छ है। फेरि परोपकार भन्नाले हामीले कसै भोकालाई एक गाँस दिइदिउँ त्यो पनि परोपकार हो, नाङ्गोलाई एउटा लुगा दिइदिउँ परोपकार हो, प्यासी व्यक्तिको लागि हामीले जलपानको व्यवस्था गरिदिउँ परोपकार हो त्यो पनि होइन। त्यसै प्रकारले कुनै पनि दुखीलाई मलम, त्यसको घाउमा मलम लगायौँ त्यो पनि परोपकार हो। तर यो कस्तो परोपकार भन्दा लौकिक सामान्य प्रकारको फल दिने यस्तो परोपकार हो। सामान्य अर्थमा परोपकार भनेको कुवा बनाइदिनु, तलाउ बनाइदिनु, किरा चमुराहरूलाई पनि खान दिनु, गाई बस्तुहरूलाई पनि खान दिनु, कसैलाई दुःख नदिनु होइन, कसैको लागि पनि केही घाँस बाँस कपास इत्यादिहरू जसलाई जे अभाव छ त्यो अभावमा पिल्सिरहेको व्यक्तिलाई त्यसबाट उम्काउनका लागि केही सहयोग गर्नु, यो पनि परोपकार भनिन्छ। सामान्य अर्थमा हामीले बुझेको परोपकार त्यति नै हुन्छ। तर वास्तवमा परोपकार भनेको के हो त भन्दाखेरि पर भनेको परमात्माको नाम हो, परमात्माको उप भनेको समीपमा, नजिकमा, सामनेमा उभ्याइदिनेवाला कार्य जसका हातबाट हुन्छ त्यसलाई परोपकार। वास्तविक परोपकार भनेको भगवानको नजिकमा हामीलाई कसरी पुग्न सकिन्छ, त्यो कार्य कसले गराउँछ, त्यो कसरी हुन्छ त भन्दा सत्सङ्गद्वारा हुन्छ, त्यो शास्त्रको चर्चाद्वारा हुन्छ, भगवत सेवाद्वारा हुन्छ, भगवत शरणागतिद्वारा हुन्छ, भगवत भक्तिद्वारा हुन्छ। त्यो भक्तिको मार्ग देखाइदिएर त्यस प्रकारको बाटोमा डोर्याउँदै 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 त्यो एउटा संसारमा भुलेको भड्केको एउटा चेतनलाई कुनै एउटा महापुरुषले भगवानको सन्निधिमा पुर्याइदियो, भगवानको नजिकमा पुर्याइदियो भने त्यसलाई परोपकार भन्छ। परमात्माको नाम।
पर व्यूह विभव अन्तर्यामी अर्चा भनेर यसरी भगवानका पाँच स्वरूप बताइन्छन्। परको उप भनेको समीपमा जुन कार्यले गराउँछ त्यो कार्यतिर लगाइदिनु, त्यो कार्य गर्नु, त्यो कार्य गराउनु जसले गर्छ त्यसलाई परोपकार भन्छ। त्यसैले तपाईँ हामीले जानेको ज्ञान वितरण गर्नुपर्दछ। हामीले के हो, हाम्रो जीवन त अत्यन्त मूल्यवान छ। हामीले यो संसारमा भुले भटेका छौँ। वास्तवमा हामीले देवतान्तर उपायान्तरमा लागेर आफ्नो मुक्तिको बाटोलाई पाउन सकिरहेका छैनौँ। यथार्थमा मुक्तिको बाटो भनेको त हरिको भक्ति रहेछ। हरिभक्तिभन्दा अतिरिक्त अर्को मुक्तिको बाटो रहेछ भन्ने कुरा जो हामीले सत्सङ्गद्वारा बुझेका छौँ, सुनेका छौँ, जानेका छौँ, यो कुरालाई अज्ञानी अन्य जो कहिले पनि दूरे हरिकथा के दूरे चाचित कीर्तन बिचरा अभागी कर्मका कारणले गर्दा मायाले ठगिएका त्यस्ता व्यक्तिहरू हरिकथाबाट दूर छन्, जानुपर्छ, कथा सुन्नुपर्छ भन्ने पनि ज्ञान छैन, यसो कहिलेकाहीँ सत्सङ्ग सुन्नुपर्छ भन्ने पनि ज्ञान छैन, हरिकथाबाट दूर छन्। दूरे हरिकथा के दूरे चाचित कीर्तन, हरिको कीर्तन गर्न जान्दैनन्, हरिका गुणगान बुझेका छैनन्, आत्मामा हरिको विषयमा केही थाहा नै छैन। त्यस्ता व्यक्तिहरूलाई पनि हजुरहरूले आफ्नो गाउँठाउँ छरछिमेकमा कोही देख्यो भने भाइ कुरो त यस्तो भयो, यति राम्रो सुन्दर अवसर आएको छ, यस्तो सुन्दर पुरुषोत्तम मास चलेको छ, कति राम्रो शास्त्रको चर्चा चलेको छ, कर्तव्य अकर्तव्यको बोध हुन्छ, मानव जीवनको वास्तविक उपादेयता के हो त्यो कुरा थाहा हुन्छ। जाउँ न 2 घन्टाको समय त के बिग्रिन्छ, हामी सुतेर के नै पायौँ र दिनभरि सुत्यौँ हामीले के नै पायौँ र, दिनभरि रमाइलो गऱ्यौँ के नै पायौँ र, आखिर हामीले आफूलाई चिन्न सकेनौँ, आखिर प्रकृतिलाई चिन्न सकेनौँ, मानव जीवनको जो धेरै मूल्य थियो त्यो मूल्यलाई हामीले चिन्न सकेनौँ भनेपछि भनेर यस्ता प्रकारका कुराहरू उनीहरूलाई पनि प्रेरणा प्रदान गरेर तपाईँहरूले भगवानको नजिकमा उनीहरूलाई ल्याउने कोसिस गर्नु भने त्यो चाहिँ परोपकार, त्यो चाहिँ सबभन्दा ठुलो परोपकार। तपाईँ कसरी संसारमा भुले भटेका तास खेलेर दिन बिताइरहेका, गफ गरेर दिन बिताइरहेका, बजार घुमेर दिन बिताइरहेका, मूल्यवान समय खेर फालिरहेका, हरि के हो थाहा नपाएका, आत्मा के हो थाहा नपाएका, जीवन के हो थाहा नपाएका, जीवन कसरी मिल्छ त्यो थाहा नपाएका यस्ता व्यक्तिहरूलाई तपाईँहरूले दिएका सद्वचनहरूद्वारा उसलाई प्रेरणा मिल्छ र ऊ भगवानका सन्निधिमा आउँछ, उसले पनि आफ्नो आत्माको उद्धार गर्ने मौका पाउँछ भने त्यो तपाईँले गरेको सबैभन्दा ठुलो उपकार हो। त्यसलाई उपकार भनिन्छ, परोपकार भनेको त्यसलाई भनिन्छ। तर हामी चाहिँ परोपकार सम्झेर सामान्य अर्थमा परोपकार त अरू चिज पनि हो, त्यसलाई पनि परोपकार भनिन्छ। भोकालाई घाँस दिनुभयो तपाईँले, एक दिन त घाँस दिनुभयो, एक दिन त 4 घन्टाको लागि त्यो बिचराको भोक मर्यो, त्यस पछाडि फेरि भोकायो, त्यसलाई फेरि कसले दिने त, कहाँ पाउने त त्यसले? तर परमात्माको सन्निधिमा त्यसलाई ल्याइदियो भने भगवत कृपाद्वारा त्यसले कहिल्यै भोको नरहने त्यस्तो प्रकारले शाश्वत शान्ति पनि त्यसले प्राप्त गर्न सक्छ र ठुलो उपकार गर्नुभयो तपाईँ। त्यसो हुनाले भगवानतिर आउन नचाहने, सत्मार्गतिर आउन नचाहने, अध्यात्मतिर आउन नचाहने त्यस्ता व्यक्तिहरूलाई आफ्नो मिठो मधुर वाणीद्वारा आफ्नो ज्ञान वितरण गरेर त्यसलाई चाहिँ भगवानतिर प्रेरित गर्नु, भगवानतिर मुख फर्काउने, त्यसलाई बनाउन सक्नु भने त्यो सबैभन्दा ठुलो उपकार। त्यसो हुनाले परोपकार पुण्याय पापाय परपीडनम भन्ने त हामीले बुझ्यौँ, तर वास्तवमा परोपकार के हो त? घाँस दिनु, बाँस दिनु, पानी बनाइदिनु अथवा उसका एक दिनका लागि समस्याहरू टारिदिनु, त्यो गर्नु मात्रै परोपकार होइन। सामान्य रूपमा त त्यो पनि परोपकार भयो, तर यही भएर हरेक चिजमा सामान्य धर्म र विशेष धर्म भन्ने हुन्छ। हामीले जहिले पनि सामान्य धर्मलाई मात्रै महत्त्व दिएका हुन्छौँ, तर विशेष धर्मतिर हाम्रो ध्यान आकर्षण भएको हुँदैन। हामीले ती कुरालाई पनि बुझ्नुपर्छ। त्यसो हुनाले भगवानसँग के भन्नुभयो त? भगवानले विष्णु भगवानसँग राम्रो गर्नुभयो, यो परोपकार हो। मलमास करे कृत्वा लोके कीर्तिमवाप्स्यसि, यो मलमास यो दुखी, यो बिचरा भुले भट्केको कोही नभएको अनाथलाई आज हजुरले यस प्रकारले मेरा सामनेमा ल्याउनुभयो, धेरै ठुलो काम गर्नुभयो। के रहेछ त ठुलो काम भने? परोपकार गर्नुभयो तपाईँले भन्नुभयो। विष्णु भगवानसँग तपाईँले परोपकार गर्नुभयो भन्नु, तर परोपकार विष्णु भगवानले उसलाई खाना दिएका थिएन, उसलाई गाली गर्नेहरूलाई गाली गरेर किन गर्छ यसलाई गाली, हो तिमीहरू यसलाई पनि बाँच्नु ल्याऊ भनेर कसैलाई हप्काउनु भएको थिएन। उसको सामान्य लौकिक समस्याहरू त कोही पनि पुरा गर्नुभएको थिएन, तर के गर्नुभएको थियो त भन्दाखेरि पुरुषोत्तम भगवानको सामनेमा त्यसलाई लगिदिनु, किनकि जो भगवान सबै प्रकारका दुःखबाट उन्मुक्ति गराउनुहुन्छ, सधैँको लागि दुःखको जरो उखेलिदिनुहुन्छ, त्यस्ता भगवानका सन्निधिमा लगिदिनु त्यो नै परोपकार हो। त्यसकारण हे विष्णु, आज हजुरले चाहिँ यो बिचराको प्रति परोपकार गर्नुभयो भने परोपकार भनेको त्यो अर्थमा हो। त्यसकारण जबसम्म हामी कुनै संसारमा भुले भटिएको व्यक्तिलाई भगवानतिर प्रेरणा दिँदैनौँ, त्यसलाई सानोतिनो परोपकार मात्रै भनिन्छ, त्यो परोपकार भनिँदैन। त्यस हुनाले भगवानतिर प्रेरणा दिनुहोस्, कसैलाई प्रेरणा दिएर त्यसरी यस्तो यो अरिकृतो जीवः समय मयवो अरिकृतः। चिन्ता नगर्नुहोस् हजुर, हजुरले जसलाई शत्रु मान्नुहुन्छ नि त्यो मेरो पनि शत्रु। यद्यपि भगवानको कुनै आफ्नो शत्रु छैनन्, आफ्ना कसै आफूले भगवानले कसरी आफ्नो शत्रु मान्नु? आकीट ब्रह्म पर्यन्तका समस्त चराचरका चेतनहरू भगवानका लागि बराबर हुन् है। कोही ठुलो, कोही सानो, कोही प्यारो, कोही अप्यारो, कोही दण्ड दिन लायक, कोही पुरस्कार गर्न लायकको भगवानका दृष्टिमा कोही पनि छैनन्। भगवानको दृष्टिमा एउटा किरो कमिलो जस्तो हो, त्यस्तै पशु पक्षी, त्यस्तै मनुष्य, त्यस्तै देवता, त्यस्तै ब्रह्म पनि। सबै जति लीला विभूतिमा रहेका चेतनहरू चराचर जगतका छन्, यी सम्पूर्ण जगतका चेतनहरू भगवानको लागि बराबर हुन्, भगवानको दृष्टि बराबर हो। तर यदि कसैले भगवानका भक्तहरूका प्रति शत्रुता राख्दछ भने त्यो भक्तका शत्रुलाई चाहिँ भगवानले पनि आफ्ना शत्रु मान्नुहुन्छ। आफ्नो शत्रु भगवानको कोही पनि छैन, तर कुनै भगवानको भक्ति गर्ने भक्तलाई यदि कसैले शत्रु मान्छ भने तिनै शत्रुलाई भगवानले पनि शत्रु मान्नुहुन्छ। किनकि भगवानले भन्नुभयो नि, दुर्योधनलाई भन्नुभयो, दुर्योधनले 84 व्यञ्जन बनाएर भगवानलाई बोलाएको थियो, निम्ता गरेको थियो, खानुहोस् प्रभु, हामी त हजुरको स्वागत गर्छौँ, सत्कार गर्छौँ, माया गर्छौँ, हजुरसँग प्रेम गर्छौँ, भक्ति गर्छौँ, हजुरको आउनुहोस् भनेर बोलाएको थियो। भगवानले भन्नुभयो तेरा घरको खान्न भन्नुभयो। किन खानुहुन्न प्रभु, हामीले त हजुरसँग प्रेम गर्छौँ, त मसँग द्वेष गर्छन्, द्वेषीको अन्न खान कहिले गर्यौँ र प्रभु हामीले हजुरसँग द्वेष, हामी त हजुरसँग द्वेष गर्दैनौँ, प्रेम गर्छौँ, तैपनि हजुरले द्वेष गर्छस् भन्नुभयो। भन्नाले द्वेष गर्ने मसँगै गर्नुपर्छ भन्ने हो र पाण्डवान द्विषसे राजन मम प्राणाहि पाण्डवा, भगवानको वचन के हो त? पाण्डव मेरा प्राण हुन्, ती मेरा भक्त हुन्, तिनीसँग तिमीले द्वेष गरेको हुनाले तिनका द्वेषी त मेरा पनि द्वेषी भयो नि त, तिनका शत्रु त मेरा पनि शत्रु भयो नि त, त्यसो हुनाले त मेरो शत्रु होस्, तेरो शत्रुका घरको म खान्न भन्नु। त्यस कारणले भक्तहरूसँग कोही राम्रो कार्यमा लागेको छ भनेदेखि त्यस्ता व्यक्तिलाई कहिले पनि शत्रुताको भाव नराख्नु, किनकि त्यो भक्तको शत्रु भगवानको पनि शत्रु बन्दछ र दण्डित हुन्छ। त्यस कारणले भगवानले यस्तो वचन बोल्नुभयो। त्यस हुनाले भगवान भन्दै हुनुहुन्छ यहाँ पनि जो हजुरका शत्रु छन् ती मेरा पनि शत्रु हुन्। अर्थात् पुरुषोत्तम मास मेरो यत्रो भक्त, यो महिनाका जो शत्रु छन् यसलाई त अनर हो, यसमा त केही गर्नु हुँदैन, यो त छुन लायकको छैन, यो त अस्पृश्य हो, यो अछुतो हो, यस्तो हो त्यस्तो हो भनेर जसले यसलाई शत्रु मानेका छन् नि ती सबैलाई म पनि शत्रु मान्छु भन्नु। अत एनम करिष्यामि सर्वोपरि यथा अहम भन्नुभयो। अब यसलाई म के बनाउँछु त पुरुषोत्तमलाई, यो अधिक मासलाई, यो मलमासलाई म के बनाउँछु त भन्नुभयो भगवानले भने अत एनम करिष्यामि, त्यस कारणले म यसलाई के बनाउँछु त भन्दा सर्वोपरि सबैभन्दा ठुलो यसैलाई बनाउँछु। भगवानले चाहनु भने संसारले सबभन्दा होच्याएको, हेला गरिएको, घृणा गरिएको व्यक्ति पनि यदि भगवानको कृपा भयो भनेदेखि त्यो नै सबभन्दा महान बन्दछ। म जस्तो सबैभन्दा महान पुरुषोत्तम भनेर जगतमा कीर्तिवान म छु, त्यसै प्रकारको यसलाई पनि म बनाउँछु, यो ठुलो हुन्छ। त्यस हुनाले जापर कृपा राम की होही तापर कृपा करे सब कोही। जबसम्म भगवानको कृपा हामीले आकर्षण गर्न सक्दैनौँ, आफ्नो आनी बानी, बोली, व्यवहार, खान पान, रहन सहन, सभ्यता इत्यादिहरू सबै प्रकारका सोच विचार, श्रद्धा, भक्ति, निष्ठा, यी सबै सम्पत्तिहरू आफ्ना भित्र भरेर परमात्माको दिव्य शक्तिलाई जबसम्म हामी आकर्षण गर्दैनौँ तबसम्म संसारको कुनै पनि व्यक्तिलाई हामी आकर्षण गर्न सक्दैनौँ। सबैको आकर्षणको केन्द्रबिन्दु भनेको परमात्मा हो, जसले आफ्ना गुणद्वारा परमात्मालाई चाहिँ आकृष्ट गरेर आफ्ना वशमा बनाउन सक्छ, त्यो व्यक्तिका वशमा सारा जगत बन्दछ। किनकि सारा जगतको मूल स्रोत भनेकै परमात्मा हो। हर चिजलाई प्राप्त गर्न सक्ने, हर चिजलाई दिन सक्ने परमात्मा एकमात्र सारा जगतको मूल स्रोत हो, यसरी बुझ्नुपर्छ। अत एनम करिष्यामि सर्वोपरि यथा अहम, जसरी म सर्वोपरि छु त्यस्तै प्रकारको यसलाई पनि सर्वोपरि, सबभन्दा पूज्य, सबभन्दा मान्य म बनाइदिनेछु। त्यसो हुनाले हामीले के सोच्नुपर्छ त भन्दा हामीले जगतमा जे पनि पाएका छौँ, मान, नाम, दाम, कीर्ति, धन, सम्पदा, सुख, शैल, आराम, यी सब चिजहरू जे पाएका छौँ कुनै न कुनै जन्मको सत्कर्म देखेर परमात्माले कृपा गरेर हामीलाई दिएको हो भन्ने बुझ्नु पर्दछ। यो न कि मैले आफै कमाएको, मलाई मिलेको, म धन्य छु, अरूलाई त मैले पिस्दै हिँडे हुन्छ भन्ने कुरा त्यसरी आकाशमा हेरेर यसरी अहङ्कारपूर्ण बन्नु हुँदैन कहिले पनि। जे मिलेको छ, रूप मिलेको छ, यो भगवानको कृपा हो, म त कहाँ लायक थिएँ र, बल मिलेको छ, म त कहाँ लायक थिएँ र, मेरो परमात्माले दया गरेर खै के देख्नुभयो, मेरो परमात्माले मलाई दिनुभयो, धन दिनुभएको छ, मेरो परमात्माले के देख्नुभयो, कुन जन्मको खै लायक त थिएन, कर्म के गर्न सकेका छैन थिएन होला, तर पनि के देखेर मलाई यस्तो दिनुभयो, मेरो भगवान कति दयालु भनेर हर चिज जे हामीलाई प्राप्त भएका छन्, सम्पत्तिहरू, सम्पदाहरू, सबै चिजहरू ती मेरो परमात्माको कृपा भन्ने नबिर्सिनु कहिले पनि। यदि त्यसलाई अक्षुण्ण राख्न चाहनुहुन्छ, यदि त्यसलाई चिरस्थायी राख्न चाहनुहुन्छ र सधैँ मलाई यो सुख, शैल, आनन्द र सौभाग्य मलाई प्राप्त भइरहोस् भन्ने चाहनुहुन्छ भनेदेखि ती चिजहरू मेरा पुरुषार्थद्वारा मैले कमाएको भन्ने नसोच्नुहोस्, बरु मेरो परमात्माले मलाई दया गरेर खै के देखेर दिनुभयो, यो भगवानको दया हो भनेर यस प्रकारले निरन्तर त्यो भगवानको दयाको चिन्तन गर्नुहोस्। प्राप्त भएका चिजहरूमा अहङ्कार नगर्नुहोस्, घमण्ड नगर्नुहोस्, ती चिज मेरो परमात्माले दिनुभएको हो भन्ने सम्झिनुहोस्। गुणै कीर्त्यानुभावेन षड्भागैश्च पराक्रमैः, गुणद्वारा, कीर्तिद्वारा, अनुभावद्वारा, षड्भगैश्च छह प्रकारका भग, ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस श्रिय ज्ञान वैराग्ययोश्चैव षड्नाम भगै, छवटा भग छन्। सम्पूर्ण छह भगहरू जो मसँग छन्, छह भग भएको हुनाले भगवान। विद्या भएकोलाई विद्यावान भनिन्छ, धन भएकोलाई धनवान भनिन्छ, ऐश्वर्य भएकोलाई ऐश्वर्यवान भनिन्छ। जसरी त्यसै गरी भग भएको हुनाले भगवानलाई भगवान भनेको। भगवानसँग मात्रै भग भने संसारका सम्पूर्ण सुख सम्पदाहरूको मूल स्रोत परमात्मा भएको हुनाले भगवान, भग भएको हुनाले भगवान भनेको, भगवाला भनेको। यस्तो भगवान हुन्छ। र यस्ता पराक्रमहरू जो मसँग छन् यी सम्पूर्ण सम्पदाहरू म यसलाई पनि दिनेछु। यो पुरुषोत्तम मासलाई म सबै प्रदान गर्नेछु, पराक्रमले परिपूर्ण हुनेछ यो भन्नु।
भक्तानाम वरदानेन गुणै अन्यैश्च मामकैः। मैले अन्य पनि भक्तहरूलाई वरदान दिने बेलामा, वरदान दिने बेला के भनेको छु, अन्य गुणहरूद्वारा पनि मेरा सम्पूर्ण अन्य गुणहरू सौशील्य, वात्सल्य, साम्य, माधुर्य, कारुण्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, अनन्त अनन्त मेरा जो गुणहरू छन् ती गुणहरू खर्च गरेर मैले मेरा भक्तहरूलाई पनि वरदान दिने बेलामा गुणहरू सहित दिन्छु। बिना गुण दुर्गुणी बनाएर दिनुहुन्न भगवान। वरदान पनि दियो, सम्पत्ति पनि दियो, तर सम्पत्ति दिएर दुर्गुणी भइदियो भनेदेखि के काम लाग्यो? रावणसँग पनि सम्पत्ति त थियो नि, तर दुर्गुणी भयो, अहङ्कार भयो उसलाई, सम्पत्तिले अहङ्कार भइदियो। त्यही कारणले ऊ भनेको नमाने, किन बिग्रियो त भन्दा भनेको नमाने, नटेर्ने भयो, ऐश्वर्यले उसलाई उन्मत्त गरिदियो, अहङ्कार गरिदियो। दिन त दिनुभएको थियो परमात्मा, तर गुणका साथमा नदिएको हुनाले त्यो दुर्गुणमा बदलियो, त्यसले धनमा त्यसो अहङ्कार गरे। आज रावण कसैले नाम सुन्न पनि चाहँदैन, धन भएर हुने रहेछ र। धन जति नै होस् हेर्नुहोस्, रूप जति नै राम्रो होस्, बलियो जति नै होस् मान्छे, तर केही पनि, तर त्यसमा यदि गुण छैनन्, त्यसमा चाहिँ दैवी सम्पदाहरू छैनन्, रित्तो छ, त्यो दैवी सम्पदाको दरिद्र छ भने त्यो व्यक्तिले जे पाए तापनि एक दिन नष्ट भएर जान्छ, केही पनि त्यसले चिरस्थायी राख्न सक्दैन। अहम एतैर्यथा लोके प्रथितः पुरुषोत्तम, अहम एतै यथा लोके, जसरी लोकमा, दुनियाँमा, शास्त्रमा, पुराणमा, वेदमा मेरो नाम पुरुषोत्तम भनेर प्रसिद्धि छ, त्यस्तै प्रकारले आजदेखि यो महिनाको पनि नाम म के राख्छु त भन्दाखेरि मै जस्तो, मेरै नाम जस्तो सबै चिज राख्छु भनेर पुरुषोत्तम नाम। त्यसो हुनाले यसको नाम आजबाट के भयो त भन्दा पुरुषोत्तम भन्नु। तथा अयामि लोकेषु प्रथितः पुरुषोत्तम, म जसरी शास्त्रमा, पुराणमा, वेदमा सर्वत्र पुरुषोत्तम भनेर चिनिन्छु, त्यसै गरी यो मेरो परम भक्त, यो दुखी बिचारो, सबैले दुःख दिएको, पीडित गरेको र मेरो शरणमा आएको यस्तो शरणागत भक्तलाई म पनि के बनाउँछु त भन्दाखेरि पुरुषोत्तम। आजदेखि यसको नाम के भयो त पुरुषोत्तम। अब अधिक मास, मलमास इत्यादिहरू, क्षय मास आदिहरू के भन्यो भने पाप लाग्ने भयो, किनकि नाउँ बदलिसक्यो। अब त्यसको अब त्यही नाउँ भन्नुपर्छ, भगवान्ले राखेको नाउँ नबोलेर त्यसको उल्टो नाउँ, पहिलेको नाउँ, जो पहिले हेला गर्दाखेरिको नाउँ, जो नराम्रो नाउँ थियो त्यही बोलेर पुकारा गरे यसमा त केही गर्नु हुँदैन भनेर कसैले हेला गर्छ भने अब के हुन्छ, त्यसको परिणाम भगवान हुनुहुन्छ। अस्मै समर्पितम सर्वे ये गुणा मयि संस्थिता पुरुषोत्तमेति नामान्नः प्रथितं लोकवेदयोः। अस्मै समर्पितम सर्वे ये गुणा मयि वर्तते। कति सौभाग्यशाली भयो हेर्नुहोस्, भगवानको भक्तिले के मिल्दैन, जसको हरि छ त्यसलाई नमिल्ने चिज के छ त? केही पनि नमिल्ने चिज छैन। उहाँ भगवानले के दिनुभयो त्यसलाई आज भन्दा अस्मै समर्पितम सर्वे गुणा, जति गुण ममा छन् नि, अखिल हेय प्रत्यनीक कल्याणैकतान भगवान जो हुनुहुन्छ, मेरा सम्पूर्ण कल्याण गुणहरू, अनन्त असंख्य गुणहरू जो ममा छन्, यी सम्पूर्ण गुण यही महिनालाई म दिइदिन्छु, दान गरिदिन्छु। सारा गुण आफूमा भएका सबै गुण यसमा पनि भरिदिन्छु भन्नु। ल हेर्नुहोस् त, अब त्यति गुण मान्छे एक गुण भयो भने भएको मान्छेको जात हो, कहिलेकाहीँ गुण पनि हुन्छ, कहिले बैगुण पनि हुन्छ। एउटा गुणका के भन्छ नि, एउटा उखान गर्छन्, दुधालु गाईको लात्तै भलो भन्छ नि, होइन? अब कम्तीमा अब लात्तो हाने पनि उसको लात्तो हान्ने दुर्गुणलाई पनि दुध दिने भएको हुनाले, दुध दिने गुण भएको हुनाले त्यो लात्तो हान्ने दुर्गुण पनि सहन्छौँ हामीले, किनकि दुध दिने एउटा गुण त छ नि। कसैमा एउटा गुण छ, एउटा दुर्गुण छ भने त्यो गुणले दुर्गुणलाई पनि पचाएर कम्तीमा समाजमा चल्ने खालको त हुन्छ, एउटै गुण भयो भने। अब यसलाई भगवानले के गर्नुभयो त भन्दा आफूमा भएका सम्पूर्ण सद्गुणहरू जम्मै दिइदिएपछि कति गुणी भयो, कति महान भयो यो महिना। त्यस हुनाले भगवानले के गर्नुहुन्छ त भन्दा शरणागत भक्तहरूलाई दिने सम्पत्ति नभेटाएर आत्मान अपि ददाति, आफैलाई पनि दान गरिदिनुहुन्छ। मै तेरो भयो ल, मेरै बराबर त भएस्, तँलाई मेरो अधिकार सबै प्राप्त भयो, तँलाई कोही चिन्ता गर्नु पर्दैन भनेर त्यसरी दिनेवाला दयालु परमात्मा हुनुहुन्छ। भगवानले आफ्ना सबै गुणहरू सौशील्य, वात्सल्य, साम्य, कारुण्य, माधुर्य, स्थैर्य, धैर्य, दया पर इत्यादि सबै गुणहरू त्यसलाई भरिदिनु, दिइदिनु भने एउटै गुण भएको मान्छे त लोकमा कति पूजित हुन्छ भने यसमा भगवानका जस्ता दिव्य सबै गुणहरू आयो भने कति पूजित भयो, कति महान भयो। पुरुषोत्तमेति यन्नाम, आजदेखि यसको नाम पुरुषोत्तम भयो। आजदेखि यो महिनालाई कहिले पनि के भन्नुपर्छ भन्दा पुरुषोत्तम मास आउँदैछ भन्नुपर्छ। उता लेखेको पुरुषोत्तम मास हामीले त्यहाँ मलमास, अधिक मास लेख्न सक्थ्यौँ नि, भन्नु हुँदैन, पाप लाग्छ। किनकि भगवानले दिएको नाम, भगवानले दिएको सम्मानलाई हामीले तिरस्कार गर्यौँ भनेदेखि हामीले त्यसको पाप भोग्नुपर्छ। त्यसमा उसलाई भगवान चाहिँ पुरुषोत्तम मास मेरै जस्तो भएपछि मै बराबर मेरै नाम तँलाई मैले दिएँ भनेर भगवान त्यस्तो नाम दिनुहुन्छ। हामी अझ पनि यो त मलमास हो, यसमा त यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भनेर दुनियाँ अझ घृणा गऱ्यौँ भनेदेखि भगवानले हामीलाई त्यसको कोप मान्नुहुन्छ। पुरुषोत्तमका विरोधी हुन्, पुरुषोत्तमका पापी माने यिनीहरू द्वेषी हुन्, यिनीहरू पुरुषोत्तमका शत्रु हुन्, त्यसो भए यी मेरा पनि शत्रु हुन् भनेर पुरुषोत्तमसँग नराम्रो वैर गर्ने व्यक्तिहरूलाई पनि भगवानले दण्ड दिनुहुन्छ। लोके वेदे च, शास्त्रमा पुराणमा काहीँ पनि अब यसलाई कुनै प्रकारले पनि अधिक मास मलमास भन्न पाइँदैन। यद्यपि मया दत्तम तव तुष्टे जनार्दन, यो सब कुरा मैले यसलाई किन दिएँ त भगवान भन्दाखेरि अब दिनुको कारण पनि भन्यो, किन दिए त यो सबै कुरा यत्रो सम्पत्ति एकैचोटि आउने बित्तिकै शरणमा आउने बित्तिकै अहिलेसम्म त्यसलाई सबले घृणा गरेको, सारा दुनियाँ कसरी आयो के आयो के पत्तै नभएको त्यस्तो व्यक्तिलाई आज भगवानले।
सम्पूर्ण आफ्ना दिव्य गुणहरूले भरिपूर्ण गरिदिनु भयो। किन गर्नु भन्दाखेरि उहाँले भन्नुहुन्छ कि यो विधिवत रूपमा आयो क्या, यो तरिका पुर्याएर आयो क्या, मनमानी रूपमा यसले गरेन। मनमानी भक्ति गरेर म पनि भक्तै हुँ, म पनि विष्णुलाई मान्दछु, म पनि रामकृष्णलाई पूजा गर्दछु, म पनि भक्तै हुँ भनेर त्यसरी आफ्नै मनमानी रूपमा विधि नपुर्याइकन यसले पूजा गरेन, विधि नपुर्याइकन यो आयो। यो त हजुर जस्ता महानलाई चाहिँ साथमा ल्याएर विधिवत रूपमा मेरो शरणमा आयो नि त। त्यसकारण यो विधिले आएको हुनाले यसलाई सबै चिज दिनु योग्य भयो, मैले दिएँ। त्यसो हुनाले भक्ति गर्नुहोस्, तर मनमुखी रूपमा भक्ति नगर्नुहोस्। मनमुखी रूपमा गरेको भक्ति व्यभिचारी भक्ति हुन्छ। त्यो भक्ति कहिले पनि भगवानलाई स्वीकार्य छैन। भक्ति गर्नै पर्छ, दुःख उठाउनै पर्छ, खर्च हुन्छ, दुःख हुन्छ भनेपछि, समय बर्बाद हुन्छ भनेपछि विधिवत रूपमा गर्नुहोस्, केही आपत्ति होइन, कोही ठुलो कुरा होइन। भगवानको शरणागत भएर भक्ति गर्नु भनेर शास्त्रले बताइरहेको छ। भगवानको बनेर देवम भूत्वा देवम देवताको बनेर देवताको भक्ति गर भनेको छ। देवताको बन्न किन डर लागेको छ? आखिर भक्ति त गर्नुहुन्छ त। राम भन्नुहुन्छ, कृष्ण भन्नुहुन्छ, नारायण भन्नुहुन्छ, पूजा पनि गर्नुहुन्छ, धूपबत्ती पनि गर्नुहुन्छ, मान्नु पनि हुन्छ। अनि उनको बन्नलाई कति आपत परेको त, के आपत परेको त? त्यहाँ बनिँदाखेरि के बिग्रिन्छ त अहिले? त्यो किन त भन्दाखेरि यो एउटा असत्य जिब्रो छ, यसले चाहिँ नबन्यो भनेदेखि जहाँ पाए त्यहाँ यसो चाट्दाखेरि पनि, कसैको जुठो खाँदा पनि अथवा त्यो नखाने चिजहरू खाँदाखेरि पनि हुन्छ, हामी त खाने हो, चल्छ हामीलाई त भनेर त्यहाँ त्यो जात फाल्न पाइन्छ। नभएदेखि चाहिँ के भयो त, भइसकेपछि जिब्रामा ताला लाग्छ, खान पाइँदैन भने। एकै यो दुई औँलोको मासुको टुक्रो यो जिब्रोलाई बसमा गर्नको अभावले नसकेर भगवानलाई मान्दा मान्दै पनि भगवानको बनेर विधिवत रूपमा भक्ति नगरेर गरेको भक्ति जम्मै चुइने भाँडामा राखेको पानी जस्तो बगेर गइरहेको छ, चुइएर गइरहेको छ, सकिरहेको छ, भरेको भरे हुनुहुन्छ, भाँडो चुइनेछ, जति पानी भरे पनि त्यो चुइने भाँडो भरिँदैन कहिले पनि। चुइने भाँडोमा राखेको पानी जस्तै तपाईँहरूले गरेको भक्ति खेर गइरहेको छ। तर भगवानको बनेर भक्ति गरेर त्यो भाँडो टालिन्छ, त्यो भाँडो भरिन्छ। भक्तिको भाँडो भरिएपछि भगवानको कृपा हुन्छ, मुक्ति प्राप्त हुन्छ भन्दा अझ भगवानलाई मन लाग्दैन। किन लाग्दैन भने यही जिब्रो असर, यही खानपानको बानी खराब, हामीले बिगारेको बानी होइन, बानी बिगारेको छ। साथी छुट्याएको छ, सङ्गति छुट्याएको छ, माइत जान पाइँदैन, माइती घरमा खान पाइँदैन। अरे खाएर के गर्ने बाबा, जति खाए पनि आखिर खाँदा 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 कति खायो हामी? अहिलेसम्म खाएको हिसाब किताब गर्ने भने बौला भइन्छ आफै। 50 वर्षको मान्छेले कम्तीमा दिनको 1 किलोको हिसाबले खायो भने एक वर्षमा 360 किलो खायो। अनि 50 वर्षमा कति किलो खायो त? ल हेर्नुहोस् त, त्यति किलो त्यति क्विन्टल चामलको तपाईँहरू अहिले दोकान राख्नु भने किराना पसलको ठुलो एउटा साहुकार बन्नुहुन्थ्यो। त्यति त खाइसक्नुभयो, कहाँ गयो कहाँ गयो छैन। पहिला सुरु सुरुमा अलिअलि दुध खाँदाखेरि पुक्क परेका स्याउका जस्ता गला थिए, सबै राम्रा थिए। अहिले त दुध पनि बढी खाएका छौँ, घिउ पनि खाएका छौँ, फलफुल पनि खाएका छौँ, अर्को चिज पनि खाएका छौँ, खाएका खाएका छौँ, तैपनि झन् ऐना हेर्दा आफूलाई लाज लाग्ने भइसक्यो, बानरको जस्ता गाला भइसक्यो। हुँदैछ के त आखिर त्यो खाएर के कति खाने हो, के खाने हो त्यो खाएर हुने के हो त आखिर? अरे बा गरौँ न भक्ति, गरेपछि भक्ति गरिसकेपछि कम्तीमा गर्दैछु मर्दैछु जस्तो के भक्ति गर्ने, त्यो पनि गरिसकेपछि विधि पुर्याएर गरौँ, तरिका पुर्याएर गरौँ, कम्तीमा नचुइयोस्, चुइएर खेर नजाओस् गरेको भक्ति। तीर्थ गएर आयो भने त्यो त कतिखेर तीर्थ गरेर खुबै गऱ्यो भने पछि त्यो त घर आइपुग्दा त चुइसक्यो, मैले त गरिरहेको छु भन्ने उसलाई नाक यति ठुलो छ, वा भक्ति त्यहाँ गरेको सकिसक्यो, भगवान्को लेखाजोखामा आउँदैन, अनि के भक्ति गर्नु त्यस्तो भने? त्यसमाले देवम भूत्वा देवम विधिवत गर्यो भन्नुहुन्छ। यो पुरुषोत्तमले मेरा शरणमा त आयो, मेरो भक्ति भक्त बनेर आयो, तर यो स्वतन्त्र मनमुखी रूपमा शूर्पणखाको जस्तो आएन अथवा ताडकाको जस्तो आएन। यो कसरी आयो त भन्दा विधिवत आयो, स्वतन्त्र रूपमा आफ्नो मनमानी रूपमा म पनि भक्तै हुँ भनेर भक्ति गरेको मान्य हुँदै रहेछ नि त। यो अहिले पुरुषोत्तमलाई पनि त्यही गर्नुभयो, शूर्पणखालाई त्यही गर्नुभयो, सबैलाई जो मनमानी रूपमा भक्ति गर्दछ त्यसका त नाक कानै काटिए, यसले त कहिले पनि भक्तिलाई त्यो त चुइयो नि त, सबै सकियो नि त, त्यसको खेर गयो नि भक्ति, समय पनि खेर गयो, पैसा पनि खेर गयो, मेहनत परिश्रम पनि खेर गयो, श्रद्धा पनि चुइयो, भक्ति पनि चुइयो। आखिर उहाँ गएर मैले खुबै गरिरहेको छु भन्ने नाक यति ठुलो भयो, उहाँ पुग्दाखेरि नित्य के छ तेरो भाँडो खाली छ भनेर भगवान्ले घोट्याउँदाखेरि एक थोको पानी चुइएन भनेपछि गरेको खेर गएन। त्यसो हुनाले गर्नुहुन्छ, सबै गर्नुहुन्छ, तपाईँहरू धन्य हुनुहुन्छ, तीर्थ गरेकै हुनुहुन्छ, व्रत गरेकै हुनुहुन्छ, देवी देवताको पूजा गरेकै हुनुहुन्छ, घरमा पनि पूजापाठ गर्नुहुन्छ, सारा चिज गर्नुहुन्छ, तर गरेको कस्तो त भन्दा आफ्नै मनले गर्नुहुन्छ, विधिले गर्नुहुन्छ। त विधि नपुग्ने बित्तिकै, त्यो विधि नहुने बित्तिकै त्यो चुइयो, बाबा गर्नु त गऱ्यौँ, भाँडो त भर्नु खोज्यौँ तर भरिएन, के गर्नु त? त्यसमा त्यो भाँडो टाल्नुहोस्, विधिवत रूपमा भक्ति गर्नु, थोरै गरे। तब त्यसरी थोरै गरेको भक्तिले पनि के गर्छ, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। त्यसरी विधिवत रूपमा गरेको थोरै भक्तिले पनि धेरै ठुलो आपत्तिबाट तार्दछ। तर दुनियाँदारी गरेर पनि चुइने भाँडोमा जति ठुल्ठुलो धारो लगाए पनि त्यो भाँडो भरिँदैन। त्यस्तो भक्ति नगर्नुहोस्। त्यस कारणले विधिवत गर्यो। एतन्नाम्ना भन्नु तुष्टि जनतामा हजुरको प्रसन्नताको लागि मैले दिएको छु यो सबै कुरा। एतन्नाम्ना जगत सर्वं पवित्रम पवित्रम च भविष्यति। यसका नामले सबै जगतमा पवित्र हुनेछन्। जसले पुरुषोत्तम भनेर यो महिनालाई आदरपूर्वक पुकारा गर्दछन्, नाउँ मात्रै गर्छन्, त्यसको पनि त्यसका मुखबाट पनि कीर्तन भएको मानिनेछ। बडा सुन्दर छ।
तस्मात् दृश्यमुपागम्य मासानाम अधिपो भवेत्। आजदेखि यसलाई मैले सम्पूर्ण यी 12 महिना जो हेला गर्थेँ नि, तेरो त मालिक छैन, तेरो त सङ्क्रान्ति छैन, त त अशुद्ध होस्, त त कहाँबाट आयो, छुनु हुँदैन तँलाई त, शुभ कर्मदेखि वर्जित होस्, तेरो मालिक छैन, यसो त्यसो भनेर यसलाई जति हेला गरेर यसलाई रुवाएका थिए अस्ति, यसलाई कति रुवाएका थिए यी सबै 12 महिनाहरूले, यी 12 महिनाको मालिक यसैलाई बनाइदिन्छु भयो। हिजो उसैलाई त्यत्रो गाली गरेको, आज उसैलाई हजुर जय श्री राम मालिक भन्नुपर्ने भयो। हो, त्यस कारणले के हो त भन्दाखेरि भोलि के हुन्छ भन्ने कुरा घृणा हेला कसैलाई पनि गर्नु हुँदैन। तपाईँ हामीले देख्यौँ दुर्योधनका भनाइमा लागेर धृतराष्ट्रले त्यो पाण्डवहरूलाई कति दुःख दियो, कति सतायो, विष पिलाएन कि, लाहाको घर बनाएर जलाएन कि, जुवामा हराएर सारा सम्पत्ति हरण गरेन कि, उनकी पुत्रवधुलाई सभामा नाङ्गी बनाउने काम गरेन कि, वनवास गराएन कि, गुप्तवास गराएन कि, लडाइँ गराएन कि, सबै गरायो। अन्तिममा के हो त? भगवानले जसलाई चाहनुहुन्थ्यो उनै पाण्डवहरूको दिएको घाँस खाएर मर्नुपर्ने भयो। मर्ने बेलामा त्यही धृतराष्ट्रलाई पानी दिने उसका 100 छोरा कहाँ गए कहाँ गए, उनै द्वेषी जसका प्रति हेला घृणा गरेको थियो उनैले दिएको पानी पिएर मर्नुपर्ने स्थिति आयो। त्यस कारणले कसैलाई पनि घृणा नगर, कसैलाई पनि हेला नगर, कसैलाई पनि कुन बेला के पो हुन्छ, मेरो प्रारब्ध कर्मले कहाँ पो पुर्याइदिन्छ, कसका अधीनमा रहेर कसरी पो मेरो मृत्यु लेखिएको छ, त्यसमाले कसैलाई पनि अपहेलना नगर, कसैलाई पनि घृणा नगर, दूर दूर नगर, सबैको सम्मान सादर गर्दै विधिवत रूपमा तरिकापूर्वक भगवानले शास्त्रमा जसरी जुन नियमद्वारा कर्महरू गर्नु भनिएको छ त्यसलाई मान, त्यही अनुसारले गर। थोरै गर्न सके भने हुन्छ, धेरै गर्ने जरुरत छैन, तर विधिवत रूपमा गर भन्ने कारण त्यस कारणले हो। उहाँले भन्नु आजदेखि यो महिना के भन्छ भन्दा यी 12 हेला गर्ने महिनाको अधिपति मालिक हुनेछ। यी महिनाहरूले पहिले यसलाई ढोग्नुपर्नेछ, प्रणाम गर्नुपर्नेछ, अनि यसले लगाएको नियमअनुसार 12 महिनाले चल्नुपर्नेछ भनेर त्यस्तो बनाइदियो। ल हेर्नुहोस् त, अरूले हेला गरेर के हुन्छ? त्यसो हुनाले संसारलाई खुसी गर्न हामी प्रयास गऱ्यौँ भनेदेखि कहिले पनि कसैलाई खुसी गर्न सक्दैनौँ। आजसम्म तपाईँले संसारमा कसैलाई खुसी गर्न सकेको छ? आमा बुवाको तपाईँले जति सेवा गर्नुहोस् काहीँ न काहीँ एक दिन एक दिन नाराज भइहाल्छ। पतिको तपाईँले जति सेवा गर्नुहोस् एक दिन एक दिन काहीँ न काहीँ नाराज भइहाल्छन्। पत्नीको जति नै उसका इच्छा चाहनाहरू पुरा गर्नुहोस् तर एक दिन एक दिन पतिसँग पनि नाराज भइहाल्छन्। पुत्रहरूलाई तपाईँले जति सुख शैलमा आनन्दले पाल्नुहोस् एक दिन उनीहरू गुनासै गर्छन्, तपाईँहरूको कर्तव्य हो भन्ने जन्मायो त पाल्यो गर्यो के ठुलो कुरा गर्यो त भनेर भोलि उनी जवाब लगाइहाल्छन्। खुसी हुँदै हुँदैन। तपाईँ पुरा जीवन कसैका लागि संसारमा कुनै व्यक्तिका लागि जति प्रिय अथवा अप्रिय कसैका लागि पनि पुरै प्राण दिएर पुरै जीवन दिएर पनि तपाईँले सहयोग गर्नुभयो, सेवा गर्नुभयो भने पनि कोही खुसी हुनेवाला छैन। संसारमा त्यसरी कोही पनि खुसी हुँदैन। तर त्यो खुसी गर्ने अभ्यास हामी त्यो प्रयासमा लागिरहेकै हुन्छौँ, लाग्या लाग्या हुन्छौँ। के गर्दा मैले गरिराखेँ आज खुसी हुन्छ कि भोलि खुसी हुन्छ कि यसो गरे खुसी हुन्छ कि त्यसो गरे खुसी हुन्छ कि मरे खुसी हुँदैन। जति गर्नुहोस् कोही खुसी हुनेवाला छैन संसारमा। तर संसारलाई खुसी गर्ने तरिका के हो त भन्दाखेरि भगवानलाई खुसी गर्नुभयो भने सबैको हृदयमा बस्ने भगवानले एकैचोटि सबैलाई खुसी बनाइदिनुहुन्छ। त्यसो हुनाले सारा संसार मसँग खुसी होस्, मसँग कोही पनि नाराज नहोस् भन्न चाहनुहुन्छ भने पनि भगवानको भक्ति गर्नु जरुरी छ। भगवानको भक्तिद्वारा अन्तर हृदयमा बस्ने परमात्माले सारा व्यक्तिहरूको हृदय एकैचोटि परिवर्तन गरिदिएर तपाईँका प्रति सबैलाई सकारात्मक बनाइदिनुहुन्छ। तर तपाईँले सकारात्मक बनाउन खोज्ने प्रयास जीवनभरि गर्नुभयो भने पनि कसै एउटा व्यक्तिलाई तपाईँले आफ्नो बनाउन सक्नुहुन्न र खुसी बनाउन सक्नुहुन्न भनेपछि यो प्रयास गलत हो भन्ने जान्नुपर्दछ। यो गर्नु हुँदैन। हामीले गर्नुपर्छ भने सर्वान्तर्यामी सर्वशक्ति सम्पन्न परमात्माको हामीले प्रसन्नता गर्न सक्यौँ भनेदेखि उहाँको कृपाद्वारा सारा जगत मेरा लागि प्रसन्न हुन्छ र मेरो कोही पनि द्वेषी रहँदैन, म सबका लागि खुसी हुन्छु भनेर यस प्रकारले हामीले जान्नुपर्छ। यत पूज्यो जगत बन्द्यो मासो यम तु भविष्यति। जगत पूज्यो, यो महिना अब जगतले पूजा गर्नेछ, सारा जगतले पुरुषोत्तम मास आउँदैछ भनेर खुसी हुनेछन्। मन्दिर मन्दिरमा गएर दीपदान गर्नेछन्, तुलसी पूजा गर्नेछन्, गौ सेवा गर्नेछन्, भगवानलाई भोग राग इत्यादिहरू गर्नेछन्, कीर्तन भजन इत्यादिहरू कथा श्रवण गर्नेछन्, ब्राह्मणहरूको सेवा गर्नेछन्, सबै प्रकारका कर्महरू गरेर यो त खुसी भएर सौभाग्य हो यो त भन्दै यो महिना सारा जगतले पूजा हुने हुनेछ भगवानले भन्नु यस्तो बनाइदिनु। जगत बन्द्यो मासोयम त भविष्यति, यो जगतले वन्दना गरिएको, जगतले पूजा गरिएको यस्तो महिना हुनेछ। पूजकानाम च सर्वेषाम दुःख दारिद्र्य खण्डन, पूजा गर्ने जति सबैको यसले के सबैलाई यो महिनाले आशीर्वाद दिन सक्नेछ। कस्तो आशीर्वाद दिनेछ? दुःख दारिद्र्य खण्डनम, त्यसका जन्म जन्मान्तरका कर्मले दुःख र दरिद्रता जो उसका जीवनमा भरिएको छ भाग्यमा, ती सम्पूर्ण भाग्यबाट दुःख र दरिद्रतालाई निकालेर फालिदिनेछ यसले र तिनीहरूको दुःखलाई दूर गरिदिनेछ, दरिद्रतालाई शमन गरिदिनेछ। यो महिनालाई यो म सामर्थ्य पनि दिन्छु। जसले यो पुरुषोत्तम मासको भक्ति गर्छ त्यो कहिले दुखी हुने छैन, त्यो कहिले दरिद्र हुने छैन। पुरुषोत्तम मासका उपासकहरू भक्तहरू कहिले पनि दुखी र दरिद्र हुन सक्दैनन्। भगवानले यसलाई आशीर्वाद। सर्वे मासा सकामास निष्कामो यो मया कृतः, सबै 12 महिनाहरू कस्ता छन् भन्दा सकाम छन्। सकाम भनेको कामनाले कामना राखेर उनीहरूले पूजा गरे भने मात्रै उनीहरूले फल दिन सक्ने। तर यो महिना कस्तो त निष्काम हुनेछ। यो महिनामा कुनै कामनै नराखिकन गऱ्यो भने पनि सारा कामनाहरू यसले पूर्ति गर्नेछ। त्यत्रो तागत कामना केही राख्नु जरुरत छैन। पुरुषोत्तम मासमा तपाईँहरू कथा मात्रै सुनिदिनुहोस्, तीर्थदान मात्रै गरिदिनुहोस्, भगवानको भक्ति गरिदिनुहोस्, अर्चना वन्दना मात्रै गरिदिनुहोस्, बाँकी के चाहियो के चाहिएन तपाईँले भन्नै पर्दैन। तपाईँले सोच्न नसकेको कुरा पनि पुरुषोत्तम मासले अटोमेटिक रूपमा तपाईँहरूलाई प्रदान गर्छ, अवश्य रूपमा गर्छ। अकाम सर्व के हुनु कर्माणि भस्मसात कृत्वा मामै वैश्य संशय। यदि कुनै व्यक्तिले निष्ठापूर्वक नै पुरुषोत्तम मासको पूर्ण भक्त भयो भनेदेखि सबै कर्म त्यसका जन्म जन्मान्तरका कर्महरूलाई भस्म बनाएर खरानी बनाएर मामै वैश्य संशयम मेरो लोकलाई पनि त्यसले प्राप्त गर्नेछ। यदर्थम च महाभाग याचितो ब्रह्मचारिणः तपस्यन्ति महात्मानो निराहारा दृढव्रताः। जुन चिज पाउनका निमित्त महाभाग्यशाली व्यक्तिहरू ब्रह्मचर्य व्रतमा रहेर भगवानको निष्ठापूर्वक भक्ति गर्दछन्, जुन चिज पाउनका लागि र जुन चिज पाउनका लागि ठुला ठुला महात्माहरू दृढव्रतीहरू निराहार रहेर निरन्तर परमात्माको आराधना गर्दछन् र त्यो फल प्राप्त गर्दछन्, त्यही फल चाहिँ पुरुषोत्तम मासमा भक्ति गर्नाले उनीहरू अनायासमा एकै महिनामा प्राप्त गर्नेछन्। यति सजिलो बनाइदिनु यो महिनालाई, यति महान बनाइदिनु भयो भगवान। फलपत्रा निलाहारा भन्नु, फलपत्रा निलाहारा काम क्रोध विवर्जिताः जितेन्द्रियस्य ते सर्वे प्रावृत काले निराश्रयः भन्नु। फलपत्रा निराहारा, कोही फलाहारी छन्, कोही पत्राहारी छन्, कोही अनिलाहारी जल मात्रै पिएर बस्ने छन्, कोही होइन आहारा भनेको आहारै नगर्नेवाला निराहार छन्। काम क्रोध विवर्जिता, काम क्रोध लोभ मोह मद मात्सर्य आदिहरू सब छोडेका छन्। जितेन्द्रियास्थ इन्द्रियहरूलाई आफ्नो वशमा राखेका छन्। ते सर्वे प्रावृत काले निराश्रयाः, त्यस्ता व्यक्तिहरू पनि एन टाइममा निराश्रय भएर आश्रय बिना तिनीहरू पनि फर्केर आउन सक्छन्। तर पुरुषोत्तम मासको भक्त कहिले पनि निमुखो भएर फर्किँदैन, त्यसले फल प्राप्त गर्छ गर्छ भन्नु। फलाहारी बनेर बस्यो, पत्राहारी बनेर बस्यो, जलाहारी मात्रै बनेर बस्यो, आहारै नखाइकन बस्यो, काम क्रोध लोभ मोह मद मात्सर्य दुर्गुणहरूलाई हटायो, भगवानको भक्ति गर्यो, इन्द्रियहरूलाई वशमा राख्यो, यति गरेर भगवान पाउँछु कि भनेर प्रयास गर्यो, तर पनि हुन त पाउन सक्छ त्यति गरेपछि, तर हुन सक्छ त्यो पनि ठोक्रिएर आउन सक्छ। तर पुरुषोत्तम मासको भक्तले कहिले पनि ठोक्रिनु पर्दैन, त्यसले चाहिँ अवश्य फल प्राप्त गर्दछ। त्यस्तो भने सीता तपसहास्तैव यतन्ते गरुडध्वजः तथापि नैव मे यान्ति परमं पदमव्ययम्। सीता तपसः, कोही कोही व्यक्तिहरू भगवानलाई पाउनका निमित्त शीत आतपलाई भोग्दछन्, सहन गरेर बसेका हुन्छन्। शीतको समयमा के गर्दछन्? जाडोमा चाहिँ घाँटीसम्मको पानीमा डुबेर तपस्या गर्छन् भगवानलाई पाउनका निमित्त। जाडोको महिना 3 महिना चाहिँ के गर्छन् त भन्दा घाँटीसम्म कार्तिक मङ्सिर पुष अथवा मङ्सिर पुष माघ यसरी 3 महिना चाहिँ घाँटीसम्मको पानीमा डुबेर रात दिन त्यहाँबाट ननिस्किकन तपस्या गर्छन्, भगवान पाइन्छन् कि भनेर, तै पनि पाउँदैनन्। गर्मीमा के गर्छन् त भन्दाखेरि चारतिर अग्निकुण्ड बनाएर हवन गर्छन्, बीचमा माथिबाट खुल्ला ठाउँमा सूर्यले तताइरहेको छ, 5वटा अग्नि भए, 4वटा यहाँ आगो भयो, बीच माथिबाट सूर्यले तताए, पञ्चाग्नि तापेर पुरै गर्मीको समय बिताउँछन्। यहाँ पङ्खा चलाएर त यहाँ फुई फुई गर्नुपर्छ हामीहरूलाई, अनि भगवान पाइन्छ कि भनेर कठोर तपस्या गर्न पञ्चाग्नि ताप्दछन्। त्यसरी गरेर पनि त्यस्तो कठोरता गरेर भगवानलाई पाउन चाहन्छन्, आफ्ना कर्म कटाउन चाहन्छन् र त उनका कर्म काटिँदैनन् भन्यो भने पुरुषोत्तम मासमा चाहिँ एकै महिनामा यो एक महिनाको भक्ति गर्यो भनेदेखि त्यसका सारा कर्महरू काटिनेछन्। कति सजिलो महिना, कति कृपा भयो भगवानको। त्यस्तो भगवानको कृपा भनेको यति महान छ, यसरी बुझ्ने। पुरुषोत्तम मासस्य भक्तास्तु मासमात्रेण तत्पदम, एकै महिनामा त्यो पदलाई प्राप्त गर्छन्। त्यति कठोर तपस्या गर्नेलाई पनि खै कुन्नी हुन्छ कि हुँदैन, धर्म धर्म छ, पाइन्छ कि पाइन पनि सक्छ, नपाइन पनि सक्छ। त्यस्ता त्यति कठोर कर्म गरेर भगवान पाउन चाहने साधकहरूलाई पनि भगवत प्राप्ति छैन, तर पुरुषोत्तमका भक्तहरूलाई चाहिँ अवश्य भगवत प्राप्ति हुन्छ। तस्मात् संसेव्यता मेषा मासोयम पुरुषोत्तमः। त्यसो कारणले बुद्धिमान मान्छेले, भाग्यमानीले, भगवानको कृपा प्राप्त भएका सौभाग्यशाली व्यक्तिहरूले अवश्य आलस्य, प्रमाद, लापरवाही केही नगरिकन यो त मौका हो भनेर पुरुषोत्तम भगवानको आराधना छोड्नु हुँदैन, गर्नुपर्छ। सीता निक्षिप्त बीजानि वर्धन्ते कोटिशो यथाः तथा कोटिगुणं पुण्यं कृतं मे पुरुषोत्तमे भन्नुभयो। सर्वसाधनतः श्रेष्ठ सर्वकामार्थ सिद्धिदः, सबै साधनबाट यो कस्तो छ? सर्वसाधनतः श्रेष्ठ, सम्पूर्ण साधनहरूबाट यो पुरुषोत्तम मासको भक्ति श्रेष्ठ छ। तीर्थ जानुभन्दा श्रेष्ठ, व्रत गर्नुभन्दा श्रेष्ठ, दान गर्नुभन्दा श्रेष्ठ, यज्ञ गर्नुभन्दा श्रेष्ठ, जप तप गर्नुभन्दा श्रेष्ठ पुरुषोत्तम मासको भक्ति। त्यो भक्ति त्यति सबै साधनहरूभन्दा यो महान छ।
सर्वकामार्थ सिद्धिता सम्पूर्ण प्रकारका कामनाहरू, अर्थहरू, इच्छाहरू सबै परिपूर्ण गर्छ। तस्मात् त्यसकारण संसेव्यताम एषः, अवश्य यसको सेवा गर्नुपर्छ। के भन्नुहुन्छ कसरी त भन्दाखेरि सीता निक्षिप्त बीजानी वर्धन्ते कोटिशो यथा, हलोको सियोमा सीता संक्षिप्त बीजानी, हलोको सियोमा छरिएका बिउहरू 10 गुणा 1000 गुणा भएर फलेर आउँछ, बढेर आउँछ होइन। एक दाना रोप्नुहुन्छ त्यसमा चाहिँ हजारौँ दाना फल्छन्, एक दाना रोप्नु लाखौँ दानाहरू फल्छन् त्यसमा। हो त्यस्ता प्रकारले करोडौँ दानाका रूपमा फलेर आउँछ, बीजहरू बढ्दन्थे जसरी बढ्दछन् त्यसै प्रकारले पुरुषोत्तम मासमा गरिएका पुण्यहरू करोड गुणा भएर बढ्दछन्। अरू बेलाका पुण्यहरू भकारीमा राखेका धान जस्ता एक दाना छ त एकै दाना, भकारीमा धान राखेको बढेर पोहोर साल एक भकारी भरिया थियो, त्यसमाले खोलेर हेर्दा त दुई भकारी पो भएर रहेछन् भन्ने हुन्छ त कहिले जतिको तति रहन्छ। एक भकारी थियो त एकै भकारी, एक बोरा थियो त एकै बोरा मात्रै, त्योभन्दा बढ्दैन। तर हलोको सियोमा राखिएका खेतमा बोइएका धानहरू अथवा बिउहरू 10 गुणा लाख गुणा जसरी बढ्दछन्, पुरुषोत्तम मासमा गरिएको भक्ति यसै गरी लाख गुणा बढेर आउँछ। अरू बेलाको भक्ति जस्तो जस्ता तस्तै रहँदैन, यो कुरा जान्नुपर्छ। तत्र किम भोगमासाद्यः पुनर्गच्छन्ति भूतलम। त्यस प्रकारले ती स्वर्गसम्म कोही कोही अब अरू अरू बेला तथा कोटि गुणम पुण्यम करोड गुणा बढ्छ अरे। चातुर्मास्यादिभिर्यज्ञै स्वर्गम गच्छन्ति केचन, कोही चतुर्मासाको व्रत गर्दछन्, कोही यज्ञ गर्दछन्, कोही अरू पञ्चाग्नि ताप्दछन्, कोही शीतमा खुल्ला के अरे खुल्ला यस प्रकारले बसेर यसरी जलमा बसेर तपस्या गर्दछन्। यति गर्ने व्यक्तिहरू पनि जो छन् यिनीहरू पनि कस्ता त तिनीहरू स्वर्गम गच्छन्ति केचन, स्वर्गसम्म त जान सक्छन्। स्वर्गमा गएपछि कति दिन बस्छन् त भन्दाखेरि त्यसको मूल्याङ्कन हुन्छ। तपाईँले बजारमा कुनै सामान बेच्नका लागि जानु भने यो कति रुपियाँको होला भनेर मोलतोल गरिन्छ र यति रुपियाँको भनेपछि त्यति रुपियाँमा तपाईँ फालेर आउनुहुन्छ। त्यसै प्रकारले तपाईँले जीवनभरि गरेका पुण्य स्वर्ग जानुभयो भनेदेखि स्वर्गमा कति दिनका लागि त्यो पुण्य आएर स्वर्गमा बस्न पाउँछ त्यसको मूल्याङ्कन हुन्छ र त्यो दिनभन्दा बढी एकै दिन अरू बस्नु दिनु हजुर भयो भने कहाँ मान्छे देउताले हान्छन् लात र तल भगाइदिन्छ। अब तेरो पुण्य सक्यो यहाँ कहाँ बस्न पाइन्छ भनेर त्यसरी गर्छन्। ती भोग सकिएपछि पुनर्गच्छन्ति भूतले, फेरि यही पृथ्वीमा जन्मिनुपर्छ। त्यस्ताले अरू भक्तहरूले विधिवत सेवते यस्तु पुरुषोत्तम आदरात कुलम स्वकीयम उद्धृत्य मामे वैश्य संशय। यदि कसैले विधिवत पुरुषोत्तम मासको सेवन गरेको छ, भक्ति गरेको छ, पूजा आराधना गरेको छ, नियमपूर्वक रहेको छ भनेदेखि त्यसले के गर्छ, एक्लै मात्रै होइन, कुलम स्वकीयम उद्धृत्य आफ्नो सम्पूर्ण कुललाई समेत उद्धार गरेर पुरै कुललाई सबैलाई लिएर गएर स्वर्गमा मात्रै फर्केर आउनुपर्ने स्वर्गमा मात्रै होइन, कहिल्यै नफर्किने त्यो दिव्य मेरो धाममा यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर फर्किनु पर्दैन, जहाँ शोक रोग जन्म जरा मृत्यु छैन, त्यस्तो धाममा सारा कुल कुटुम्ब सहित लिएर जान पाउने अधिकार हुन्छ। त्यसलाई त्यति तागत हुन्छ, कहिल्यै फर्किँदैन। मामुपेत्य तत्र संसारम जन्म मृत्यु भयाकुलम, संसारको जन्मको भय, मृत्युको भय, अरू पनि अनेक प्रकारका भयले युक्त भएको संसारलाई उनीहरूले पाउँदैन। आदि व्याधि, मनको पीडा, शरीरको पीडा, रोगको ग्रस्तता, पुनर्नायाति मानव, यस्ता चक्करमा फेरि पर्दैन। यी सब झन्झटहरू मुक्त हुन्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यही कारणले भगवानले भनेको यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर फर्किनु पर्दैन त्यो धाम मेरो हो, त्यहाँ गएर फेरि यो दुःखको संसारमा आउनु पर्दैन। आ ब्रह्म भुवनान् लोका पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। ब्रह्मलोक पर्यन्त तपाईँ कुनै लोकमा पनि जानुहोस्, फेरि फर्केर आउनै पर्छ, फेरि जन्मिनै पर्छ, फेरि उनै दुःख सुखादीहरू भोग्नै पर्छ। तर भगवानको लोकमा गइसकेपछि पुनर्जन्म न विद्यते, फेरि जन्मिनु मर्नु पर्दैन। सदा सदाको लागि भगवानले आफू जस्तै सुखी बनाएर त्यही धाममा आवास दिनुहुन्छ। कति आनन्द। आधि व्याधि जराग्रस्तम न पुनर्यन्ति मानव, आधि व्याधि जराले ग्रस्त हुनेका लागि यो दुनियाँमा फेरि आउनु पर्दैन। इति छन्दो वचः सत्य असत्यम जायते कथम, यी कुराहरू मैले भनेको होइन, भगवान भन्नुहुन्छ मैले भनेको होइन यो कुरा। इति छन्दो वचः, यी वेदका वचन, यी शास्त्रका वचन। वेद कहिले झुटो बोल्दैन, वेद कहिले कसैको अनर्थ गर्दैन। वेद के हो त? शास्त्र हो। त्यसले सही सही कुरालाई सही सही बाटो देखाउँछ। त्यसकारण यी वचनका कुरा हुन्। ती कसरी चाहिँ असत्यम जायते कथम, यी वेद वचनहरू असत्य कसरी हुन सक्छन्? हुनै सक्दैनन्, यी सत्य वचन हुन् भन्नुहुन्छ। एतस्मात् एतन्मासाधिपस्ताहं मयैवायं प्रतिष्ठितः, यसकारण यसलाई मैले मासा नाम अधिपति, सम्पूर्ण महिनाको अधिपति बनाइदिए। पुरुषोत्तमेति यन्नाम यस्मै समर्पितः, मैले पुरुषोत्तम मेरो नाम पनि यसलाई समर्पण गरे। तस्मात् एतस्य भक्तानां मम चिन्ता दिवासिनां, त्यसकारणले यो महिनाका भक्तहरू मेरा पनि चिन्तन गर्न योग्य हुनेछन्। तद्भक्ता कामना सर्वापूरणीय मयैव हि, यो महिनाका भक्तका जति कामनाहरू छन्, जति इच्छाहरू छन्, ती सम्पूर्ण इच्छा मैले नै पूरा गर्नुपर्छ भन्नु। तद्भक्त कामना सर्वा, यो पुरुषोत्तम महिनाका जो भक्त छन् तिनका सम्पूर्ण कामनाहरूलाई सर्वा पूर्णया मयैव हि, सम्पूर्ण मैले नै पूरा गरिदिनु पर्नेछ, म पूरा गर्नेछु भन्नुभयो भगवान। कदाचित मम भक्तानाम अपराधो धिगम्यते, यदि कहिले काहीँ मेरा भक्तहरूको अपराध गणना गर्ने समय आयो भने पुरुषोत्तम भक्तानाम नापराध कदाचन, कहिले काहीँ हुन सक्छ अपराध गरेको छ कि छैन भनेर मैले यसरी हेर्नुपर्ने स्थिति आयो भने पनि यो यसलाई अब मुक्ति दिने कि नदिने, यसका कोही अपराध त छैनन्, कुनै त्यस्ता कर्म त छैनन् भनेर मैले निरीक्षण गर्नुपर्ने समय आयो यदि भने पनि म बरु मेरा भक्तका चाहिँ अपराध निरीक्षण गरौँला, तर पुरुषोत्तम मासका भक्तका कुनै अपराध म हेर्ने नै छैन, त्यसका अपराध हेर्ने नै छैन, त्यो त चेकै हुने छैन, त्यसका अपराधै चेक हुने छैन। भनेपछि पुरुषोत्तम भगवानका र पुरुषोत्तम मासका जो अपराधहरू छन् ती अपराध कुनै बेला चेकै हुँदैन। माने त्यसका हेरेको चेक गरौँ हो कि होइन, ठोकपिट गरेर लैजाउँ वैकुण्ठ, काहीँ पाप त छैनन् भन्ने किसिमको कहिले गर्नु पर्यो भने पनि बरु मेरा भक्तका ठोकपिट गरौँला, तर यस महिनाका भक्तहरू जो छन् पुरुषोत्तम मासका यसका गरिने छैनन्। न अपराध, त्यसका अपराधहरू गणना हुने छैनन्, अपराध गणना नहुने। मदाराधनो विष्णु मदीयाराधनम प्रियम, होइन, मदाराधन तो विष्णु हो मदीयाराधन प्रियम, मेरो आराधनाको प्रिय, यो मेरै आराधना जस्तो हुनेछ। हे विष्णु, हजुरले यसमा कुनै चिन्ता नगर्नुहोस्। भक्त सभक्त काम दानेन विलम्बोहम कदाचन, आफ्ना भक्तको इच्छाहरू, आफ्ना भक्तका कामनाहरूलाई पुरा गर्न म कहिले ढिलाइ गरौँला, तर पुरुषोत्तम मासका भक्तहरूको कामना इच्छाहरूलाई पुरा गर्न कहिले पनि ढिलाइ गर्ने छैन। यो भगवानका यी वचन हो, भगवानले यो प्रतिबद्धता जाहेर गरेको पुरुषोत्तम मासको सामनेमा। मदीय मास भक्तानाम न विलम्बे कदाचन, मेरा यो पुरुषोत्तम मासका भक्तहरूका इच्छा पुरा गर्नमा कोही विलम्ब हुने छैन, तुरन्त दान महाकल्याण फटाफट। मदीय मास भक्ता ये ते ममातीव वल्लभाः, मेरा भक्त भन्दा पनि मेरा यो पुरुषोत्तम मासका भक्तहरू छन् ती मलाई बढी प्रिय हुनेछन्। माने भगवानलाई आफ्ना भक्त भन्दा पनि भक्तका भक्त बढी प्यारा हुन्छ, यो नियम छ। भगवानले भन्नुभयो मलाई मेरो भक्त भन्दा पनि मेरा भक्तका जो भक्त छन् उनीहरू बढी प्यारा छन्। मेरा भक्तका इच्छा बरु पुरा गर्न ढिलाइ होला, तर भक्तका भक्तका इच्छाहरू पुरा गर्नमा कोही ढिलाइ हुँदैन। त्यसैले भगवानको भक्ति भन्दा पनि महान कसको त भन्दाखेरि भगवानका भक्तको भक्ति हो, तद्भक्त भक्ति भनिन्छ। त्यस कारणले त्यसैले पार्वती माताले पनि एकचोटि के सोध्नुहुन्छ शिवजीलाई भन्दाखेरि, प्रभु ठुलो आराधना गर्न मन लागेको छ, यो जगतमा सबभन्दा ठुलो पूजा कसको हो भन्नुहोस् न भनेर भोले बाबालाई भगवान शिवलाई सोद्धाखेरि भगवान शिवले भन्नुभयो ठिकै छ, तिमीले ठुलो आराधना गर्न चाहन्छौ भने देवी आराधना नाम सर्वेषाम विष्णु आराधना परम, सबभन्दा ठुलो भगवान विष्णुको आराधना, अनि विष्णुको भन्दा ठुलो आराधना छैन त भनेर फेरि सोद्धाखेरि उहाँले त्योभन्दा पनि ठुलो खोज्या हो र भन्दाखेरि हो हजुर सबैभन्दा ठुलो खोज्या। त्यसो हो भनेदेखि तस्मात् परतरम देवी तदीयानाम समार्चनम, यदि त्योभन्दा पनि ठुलो आराधना गर्यो भने भगवान विष्णुका भक्तको आराधना गर, भगवान विष्णुका भक्तको भक्त बना, उनको पूजा गर, तिमीलाई त्योभन्दा ठुलो आराधना दुनियाँमा कहीँ भेट्दैन। त्यसमाले तदीय आराधना भन्छ। तदीय भनेको उनका जनहरू, भगवानका जो भएका छन्, जसले आफूलाई भगवानमा समर्पित गरेका छन्, त्यस्ता भक्तजनहरूको तपाईँले सेवा गर्नुभयो भने त्यो भगवानको सेवाभन्दा महान। त्यस्ता भक्तहरूलाई भगवानले झन् छिटो उसका इच्छाहरू झन् छिटो पूर्ति गर्नुहुन्छ, यो नियम छ भन्नु। मदीय सभक्तानाम न विलम्बे कदाचन, यो मेरो मासको भक्तहरूको कहिले पनि इच्छाहरू पुरा गर्नमा विलम्ब हुने छैन भन्नु। ए तस्मिन् महामूढा जपदानादि वर्जिताः सत्कर्म स्नान रहिता देवतीर्था द्विजा। माने यस्तो यो पवित्र अवसर, यस्तो यो पवित्र महिना हुँदा हुँदै पनि जान्दा जान्दा पनि लापरवाही गरेर नास्तिक बनेर, मूढ बनेर, मूर्ख बनेर यदि कुनै व्यक्तिले यो महिनामा जप दान इत्यादि स्नान आदिबाट वर्जित हुन्छन्, स्नान गर्दैनन् है, पुरुषोत्तम मास भन्छ, कुद्या छन् मन्दिरतिर, के के पाउँछ भनेका छन्, टिका ताला लगाएका छन्, यिनीहरूले खुबै गर्छन्, केही हुँदैन भन्दै उल्टै ती भक्तहरूको पनि हेला गर्दै बसेका छन्, त्यहाँ चौराहामा गाली गर्दै हिँडेका छन्, गर्नेलाई पनि गाली गर्दै हिँड्छ नि कति कति, यो गर्ने खुबै कमाउँछ भन्ने जस्तो भन्छन्, उच्क्याउँछन् होइन, चढाउँछन्, त्यस्तो गर्छन्। त्यस्ता भक्तलाई के भन्नु, यी महामूढा हुनेहरू, महान मूर्ख हुनेहरू, जस्तो भन्नेहरू महामूढा। किनकि यस्तो अवसर प्राप्त भएर पनि जप दान स्नान आदि वर्जित, जप गर्दैनन्, दान गर्दैनन्, स्नान गर्दैनन्, सत्कर्म स्नान रहिता, सत्कर्म गर्दैनन्, स्नान आदि गर्दैनन्, देव तीर्थ द्विजाधिप, देव तीर्थहरूमा जाँदैनन्, देवताको निन्दा गर्छन्, तीर्थमा जाँदैनन्, तीर्थको निन्दा गर्छन्, शास्त्रमा चर्चाहरू सुन्दैनन्, शास्त्रको निन्दा गर्दछन् र द्विज ब्राह्मणहरूको यस्ता ज्ञानीहरूको निन्दा गर्छन्। जायन्ते दुर्भगा दुष्टा परभाग्योपजीविताः, यस्ता व्यक्तिहरू मर्यो भने के पाउँछन् त फल भन्दाखेरि यस्तो गर्ने व्यक्तिहरू जो विरोधी छन् त्यस्ताले के फल पाउँछन्? जायन्ते दुर्भगा, यो जन्ममा त अभागीहरू बुद्धि नभएर त्यसरी विरोध गरेर बसेका छन्, अर्को जन्ममा झन् महा अभागी भएर जन्मिन्छन्, दुर्भगा भन्नुहुन्छ, अत्यन्त दुर्भागी भएर जन्मिन्छन्। दुष्टा भनेको दुष्ट भएर जन्मिन्छन्, भइ नभइकन त्यसैमा यस प्रकारले उ गर्ने हुन्छन्। परभाग्योपजीविनः, अर्काका भाग्यमा बाँच्ने जुम्रा जस्ता भएर जन्मिन्छन्, खटमल जस्ता जुम्रा जस्ता भएर परजीवी भएर जन्मिन्छन्। आफ्नो कुनै जीवन मच्छर जस्ता, मच्छर आफै बाँच्न सक्दैन, अर्कालाई खान पाएन भने बाँच्न सक्दैन। जुम्रो अर्काको जीवनमा जीवन खाएर मात्रै बाँच्दछ, अजेरो भएर जन्मिन्छ। घाँस भयो भने अजेरो भएर जन्मिन्छ, उही अर्काको रुखको ज्यान चुसेर मात्रै बाँच्न सक्दछ। खटमल जस्ता, जुम्रा जस्ता, मच्छर जस्ता, अजेरो जस्ता भएर यस्तो जन्मेर अभागी भएर जन्मिनुपर्छ। यदि कसैले यो पुरुषोत्तम मास, पुरुषोत्तमका भक्त, भगवानको, देवताको अनि ब्राह्मणको र शास्त्रको निन्दा गरेर यस्तो अवसर प्राप्त भएका बेलामा पनि त्यसको सदुपयोग नगरेर परपर बसेर बिग्रेर बसेको छ भने त्यो अभागी हुन्छ। न कदाचित सुखम तेषां, त्यसलाई जीवनमा कहिले पनि सुख प्राप्त हुँदैन, जीवितमा त छोड्दैन, स्वप्नमा पनि। यसले त्यस्ता अपराधीहरूले, पुरुषोत्तम मासका विरोधीहरूले, भक्तका विरोधीहरूले, धर्मका विरोधीहरूले, वेद शास्त्रका विरोधीहरूले सुख पाउलान् भनेर सोच्नु त के हो त भन्दा खराएको सिंह हुन्छ भन्नु जस्तै हो। खराएको सिंह हुन्छ त, खराएको सिंह पलाएको छ भन्नु जस्तै हो। कहिले पनि त्यसले सुख पाउन सक्दैन त्यस्तो। त्यसो हुनाले तिरस्कुर्वन्ति ये मूढा मलमासम मम प्रिय, यो मेरो प्यारो महिना, यो पुरुषोत्तम मेरो भक्तलाई यदि कसैले तिरस्कार गर्छ, है यो त मलमास हो, यसमा त राम्रो काम गर्नु हुँदैन, है यसमा त तीर्थ जानु हुँदैन, है यसमा त केही गर्नु हुँदैन, यो त अशुद्ध हो, यसो त्यसो भनेर अझ पनि यस्तै प्रकारले यदि कुनै मूर्खले यो महिनालाई तिरस्कार गर्छन् भनेदेखि त्यो मेरो प्यारो महिनालाई तिरस्कार गरेको हुनाले न चरिष्यन्ते धर्मम ते सदा निरयालयम, तिनीहरू धर्मको आचरण कहिले पनि तिनीहरूले गरेको मान्य हुने छैन। ते सदा निरयालयम, तिनीहरूको लागि नरक तयार छ, बनाएको छ, वहीँ गएर सर्छन्, तिनीहरूलाई बनाएको हो, त्यस्तैलाई बनाएको, मैले निन्दकहरूलाई बनाएको, जो विरोधीहरू छन् तिनीहरूलाई बनाएको हो, त्यस्ताको लागि नरक तयार छ। पुरुषोत्तम मासाद्य वर्षे वर्षे तृतीयके, यो पुरुषोत्तम मास कहिले कहिले आउँछ हजुर, कहिले पाइन्छ यो अवसर? वर्षे वर्षे तृतीयके, प्रति तेस्रो वर्षमा आउँछ, 33 महिना 16 दिनमा आउँछ यो, 33 महिना 16 दिन 4 घडी यस प्रकारले पुरा भयो भने अनि बल्ल यो आउँछ। प्रत्येक एउटा सूर्यले चाहिँ 365 दिनको वर्ष बनाउँछ, चन्द्रमाले 356 दिनको वर्ष बनाउँछ। प्रति वर्षमा 9 दिनको फरक पर्दछ। 3 महिना 3 वर्षमा गएर के हुन्छ त भन्दाखेरि 3 वर्षमा पुग्दाखेरि 9 3 27, अनि त्यस पछाडि उतातिर 16 दिन 28 29 दिनको, अनि 28 29 दिनको यो महिना हुन्छ। किनकि यसको पहिला पनि सङ्क्रान्ति हुँदैन, पछि पनि सङ्क्रान्ति हुँदैन। यस प्रकारले यो एक महिना तयार हुन्छ। अर्थात् 33 महिना 16 दिन 4 घडीमा प्रति 33 महिनामा यसरी फर्केर आउँछ। यो अवसरलाई नचुचाउनु, नचुकाउनु भन्नुहुन्छ। नाचरिष्यन्ति ये धर्मं ये कुम्भी पाके पतन्ते, जसले यस्तो पुरुषोत्तम मास आएको तेस्रो तेस्रो वर्षमा अवसरका रूपमा आएको, सौभाग्यका रूपमा प्राप्त भएको यो पुरुषोत्तम मासको आदर गर्दैन भने कुम्भी पाके पतन्ते, कुम्भी पाक नाम गरेको नरकमा तिनीहरू सधैँ सधैँका लागि ठाई ठेगाना प्राप्त गर्दछन्। इहलोके महद्दुःखं पुत्र पौत्र कलत्रजं प्राप्नुवन्ति महामूढा दुःखदा वा नलस्थिताः। यस लोकमा बाँचुन्जेली पनि तिनीहरूले महद्दुःखम धेरै दुःख पाउँछन्। कसको माध्यमबाट? यहाँ बाँचुन्जेली कसको माध्यमबाट दुःख पाउँछन् भन्दा पुत्रका माध्यमबाट दुःख पाउँछन्। त्यसका छोराले तिनलाई कुटी नै हाल्छ, घरबाट निकाली नै हाल्छ, वृद्धाश्रममा पठाइहाल्छ। हो, त्यसो भएको हुनाले छोराबाट दुःख पायो। किन पायो त भन्दा आफूले पुरुषोत्तम मासको हेला गरेको हुनाले, धर्म पुण्यादि कर्महरू नगरेको हुनाले। पुत्रबाट, पौत्र नातिबाट अथवा कलत्र पत्नीबाट अथवा पतिबाट अथवा कुनै न कुनैबाट त्यस प्रकारले त्यसले दुःख पाउँछ पाउँछ। यो जीवनमा पनि कहिल्यै शान्ति पाउँदैन, मरेपछि त नरक जिन्दाबाद छँदैछ, त्यसपछि अन्त कहीँ जाने ठाउँ नै छैन त्यसका लागि। ते कथां सुखमेधन्ते, ते कथं सुखमेधन्ते एषाम् अज्ञानतो गतः श्रीमान् पुण्यतमो मासो मदीय पुरुषोत्तम। ती बिचरा अभागाहरू कसरी सुख पाउलान् त, जसले यस्तो मेरो पवित्र महिना, मेरो भक्त पुरुषोत्तम मासलाई चिन्न सकेन। श्रीमान पुण्यतमो मासः, यो महिनालाई भगवानले श्रीमान भन्नुभयो। श्रीमान भनेको थोरै छन्, भगवानले श्रीमान घोषणा गरेका थोरै छन्। हामी त यहाँ अहिले कालो कोट लगाएर वकिलहरू, न्यायाधीशहरू छन्, तिनीहरूलाई पनि श्रीमान भन्छौँ। अथवा कोही फलाना छ भने कसैलाई चिठी लेख्दा श्रीमान फलानाजी, जसलाई पाए त्यसलाई, सिगान पुछ्न नजान्नेलाई पनि हामी त श्रीमान भनिदिन्छौँ। त्यो श्रीमान सबैलाई भन्ने चिज होइन, त्यो श्रीमान धेरै महँगो छ। भगवानले श्रीमान भनेका 4-5 जना मात्रै छन्, सबैलाई श्रीमान अहिलेसम्म घोषणा गर्नुभएको छैन। यो पुरुषोत्तम मासलाई पनि भगवानले श्रीमान घोषणा गर्नु। एउटा पुरुषोत्तम मास श्रीमान छ, एउटा हात्ती गजराज जसले सबै चिज भगवानमा समर्पण गरेर त्यसरी भगवानको द्वारा जसले रक्षा पायो त्यो हात्तीलाई श्रीमान भन्नुभयो।
अनि त्यस पछाडि ब्रजका गोपीहरूले पति सुतान्वयात भ्रातृबान्धवा अतिविलिङ्गिते अच्युतागता भनेर सबै चिज छोडेर भगवानको शरणमा गएर भगवानको यस प्रकारले रासमण्डलमा प्रविष्ट भएका हुनाले ती गोपीहरूलाई श्रीमद गोपबाला भनेर उनीहरूलाई श्रीमान भन्नुभयो। त्यस पछाडि अर्को एउटा लक्ष्मणजीलाई श्रीमान भन्नुभयो, किनकि अहम सर्वम करिष्यामि जाग्रत स्वपदस्तते भनेर हातमा खनित्र पिटकाधर, हातमा आफैले रामलाई त वनवास दिइएको थियो, परन्तु लक्ष्मणजीले स्वयं भगवानका साथमा लाग्नु मेरो कर्तव्य हो भनेर राज्य प्राप्त भएर पनि उहाँले के गर्नुभयो त भन्दा म राज्यको सुखभोग भोग्दिनँ, म त मेरो भगवानको सेवा गर्छु भनेर स्वेच्छाले भगवानको पछि लागेको हुनाले लक्ष्मणजीलाई श्रीमान भन्नुभयो। योभन्दा बाहेक अरू कसैलाई आजसम्म भगवानले श्रीमान शब्द पुकार्नु भनेर पुकारेकै छैन, तर हामी जसलाई पायो त्यसलाई श्रीमान भनिदिन्छौँ। त्यति महँगो शब्द हो त्यो श्रीमान भनेको, जसलाई पायो त्यसलाई भन्नु हुँदैन। एउटा हात्ती श्रीमान, एउटा गोप बालिकाहरू श्रीमान, लक्ष्मणजी श्रीमान, अनि त्यस पछाडि यो पुरुषोत्तम मास श्रीमान, त्यसभन्दा बाहेक अरू कसैलाई पनि श्रीमान शब्दले भन्नुभयो। जबकि भरतजीलाई के भन्नुभयो? भरतजीलाई भरताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय भक्ति भाजाम। अहिलेसम्म यो संसारमा भक्ति गर्ने व्यक्तिहरूमा सबैभन्दा पहिलो उदाहरणका रूपमा भरतजी महाराज हुनुहुन्छ भनेर भनियो। पहिलो उदाहरण हनुमानजीलाई भक्तराज भनियो, प्रहलादजीलाई भक्तराज भनियो, अरू अरू चिज भनियो, तर श्रीमान भनिएन। उनीहरूले पनि त्यति पूर्णतालाई प्राप्त गर्न सक्नु भएन, त्यति महँगो शब्द हो श्रीमान भनेको। तर आज जसलाई पायो त्यसलाई प्रयोग गरिदिन्छौँ हामी श्रीमान भनेको। त्यस कारण आज यो महिनालाई के भन्नुभयो त भगवान्ले? श्रीमान पुण्यतमो मास। यो महिना पनि कस्तो त? श्रीमान पुण्यतम, श्रीमान पुरुषोत्तम मास भन्नुपर्ने हो। अधिक मास मलमास भन्दा त त्यो त नरक जाने हुन्छ हुन्छ। यदि यसलाई पुरुषोत्तम मास मात्रै भन्यो भने पुरुषोत्तम मासको अनादर हुन्छ। त्यस कारणले पुरुषोत्तम मासलाई के भन्नुपर्छ त? अहिले के चल्दैछ भनेर कसैले सोध्यो भने श्रीमान पुरुषोत्तम मास चल्दैछ भन्नुपर्छ। त्यस्तो नाम हो यो, यसको त्यस्तो नाम दिनु हो। त्यति मान परमात्माले प्रदान गर्नुभयो। हेर्नुहोस् भगवानको भक्ति कस्तो हुन्छ, भगवानको भक्तिले कहाँ पुर्याइदिन्छ। एउटा कस्तो एउटा हीन नीच तल पतन भइसकेको व्यक्तिलाई पनि, सारा दुनियाँले चाहिँ यसरी हेला गरेको व्यक्तिलाई पनि बस हो यसरी माथि पुर्याइदिनुहुन्छ। या स्त्रिया सुभगा पुत्र शुभ सौभाग्य हेतवे पुरुषोत्तमे करिष्यन्ति स्नान दानार्चनादिकम। कुनै स्त्री जातिले सौभाग्यको लागि पुत्र पौत्र सम्पत्ति सौभाग्य निरन्तर स्थायी रहिराखोस् भनेर पुरुषोत्तम मासको भक्ति गर्छन् भने, स्नान दान इत्यादिहरू गर्छन् भने यसमा तासाम सौभाग्य सम्पत्ति सुखपुत्र पुत्रदो अहम, तिनीहरूलाई सुख सम्पदा जे जे उनीहरूले चाहेका छन्, जे चाहना गरेर यो पुरुषोत्तम मासको भक्ति गरेका छन् त्यो अवश्य प्राप्त हुनेछ, सुख मिल्नेछ, सौभाग्य मिल्नेछ, अखण्ड सौभाग्य उनीहरूलाई प्राप्त हुनेछ। यस्ता स्त्री जातिहरूले प्रेमपूर्वक यदि पुरुषोत्तम मासमा यसरी भक्ति गरेका छन् भने ती कहिले पनि निरर्थक हुने छैनन्। तासाम सौभाग्य सम्पत्ति सुखपुत्र प्रदोहेम यासाम मासो गतः शून्यो यन्नाम पुरुषोत्तम नाम पुरुष। जसको महिना यस्तो पुरुषोत्तम मास आउँदाखेरि मेरो नाम पुरुषोत्तम नबोलिकनै, यदि यस्ता प्रकारका भगवानका नाम नबोलिकनै त्यसै सिधै त्यो महिना बिना कामको गयो यदि कसैको भनेदेखि बस तिनीहरूको अनुकूल र म कहिले पनि तिनीहरूको स्वामी सुखी हुन बन्न देख्न सक्दिनँ। भ्रातृपुत्र धनानाम च सुखम स्वप्ने न दुर्लभम। तिनीहरूका लागि भाइको सुख, पुत्रको सुख, धनको सुख, अरू पनि संसारका जे इच्छा गरेका छन् त्यो सुख कहिले पनि दुर्लभ हुने छैन र जसले गर्दैन तिनीहरूलाई स्वप्नमा पनि दुर्लभ हुनेछ, स्वप्नमा पनि त्यो सुख देख्न पाउने छैनन्। तस्मात् सर्वात्मना सर्वे स्नान पूजा जपादिकम विशेषेण प्रकर्तव्यम दानम शक्त्यानुसारतः। त्यसकारणले हे भाग्यशाली मानव हो, भाग्यशाली पुरुषहरू, अरे ऋषिमुनिका कुलमा जन्मेका छौँ, पवित्रतम भारतवर्षमा जन्मेका छौँ, अति सुन्दर विवेक सम्पन्न मानव जीवन प्राप्त गरेका छौँ, यति सुन्दर अवसर पुरुषोत्तम मासको सौभाग्य प्राप्त भएको छ। यो हुँदा हुँदा पनि यदि कुनै व्यक्तिले सर्वात्मना सबैतिरबाट आलस्य, प्रमाद, लापरवाही नगरिकन सौभाग्य हो भन्दै भक्ति श्रद्धापूर्वक यदि स्नान गर्छ, पूजा गर्छ, दान गर्छ, जप गर्छ, विशेषण प्रकर्तव्य यसरी गर्नुपर्छ र दानम शक्त्यानुसार के भन्नु, कति राम्रो हाम्रो शास्त्र यति सुन्दर छ, यति सबैका लागि गम्य छ। यसले के भन्दैछ, स्नान गर्नु, पूजा गर्नु, जप गर्नु, दान। यसमा त के जप गर्नु इत्यादि जपादिकमा त केही लागेन। अब दानका कुराहरू आए समस्या त्यहीँनिर होइन मान्छेलाई हो, बिरालोको घाँटीमा दाम्लो कसले बाँध्ने भन्ने कुरा त्यहीँनिर हो, हामीलाई मार्ने भनेको त्यही दानले हो। ए जहाँ गयो त्यहीँ माग्छन्, पैसा बिना त केही हुँदैन भन्ने मान्छेको एउटा गुइँ गुइँ गाउने बानी छ। भगवान्लाई पाउनका लागि पैसा चाहिँदैन, त्यो त हामीले आफ्ना लागि दिएको। तपाईँले अब मन्दिर जाउँ भने खर्च हुन्छ, पैसा बिना त मन्दिर पनि हुँदैन भन्नु होला। अब रिक्सा तपाईँ चढ्नुहुन्छ, भगवान्ले मागे हो त्यो पैसा, तपाईँलाई सुख चाहियो भने पैदल आउनु, पैदल आउँदा कहाँ पैसा लाग्यो त हो। अब तपाईँलाई घाम लाग्छ, अब तपाईँलाई अब दुःख हुन्छ, तपाईँलाई भोक लाग्छ, तपाईँलाई खानुहुन्छ, तपाईँलाई फलफुल चाहिन्छ, तपाईँलाई सब्जी प्रसाद तपाईँलाई चाहिन्छ। भगवान्ले कहाँ भन्नुभयो ल्याउनु भनेर, पैसा ल्याउनु भने हो भगवान्ले? सबै खर्च हामी आफ्ना नाउँमा गर्छौँ, दोष भगवान्लाई दिइदिन्छौँ। अनि आफ्ना निमित्त खर्च भएको बुझ्नु पऱ्यो, कति दिन्छौँ र भगवान्लाई, के दिन्छौँ र हामी?
हो। त्यस कारणले के भन्नु, तै पनि अब त्यसमा दुःख लाग्छ तपाईँहरूलाई, यो दिनै पर्छ भनेर मेरै हो, मैले कमाएको भगवानको भन्न नसकेर हो नि त्यो आपत भएको। अनि भगवानको म के ल्याएको थिएँ, के लिएर जाने हो भन्न नसकेर त्यही पैसामा लोभ लाग्छ भने ठिकै छ। दानम शक्त्यानुसार त तपाईँको मन कति लाग्छ, तपाईँको शक्ति कति छ, ताकत कति छ, दियो। नदिए पनि केही फरक पर्दैन, नदिँदा पनि केही हुँदैन। छ भने दिन्छौ, सक्छौ, ताकत आउँछ, बुद्धिले मान्छ भनेदेखि देऊ, शक्त्यानुसार त भन्नु। कर लगाउनु भएको छैन है शास्त्रले काहीँ पनि, यो दान दिनै पर्छ, यो गर्नै पर्छ, यो नगरी हुँदै हुँदैन भन्दै भन्दैन। जप गर्नै पर्छ, स्नान गर्नै पर्छ, इत्यादिहरू अरू ध्यान गर्नै पर्दछ, माने आफ्नो मन बुद्धिलाई शुद्ध राख्नै पर्छ, इन्द्रियलाई वशमा राख्नुपर्छ। यसमा त पैसा लाग्दैन नि, यसमा त खर्च हुँदैन नि, यो त आफ्नो मनका कुराहरू, यो त आफ्नो साधनाका कुराहरू हुन्। त्यसो भएको हुनाले यस्तामा चाहिँ मन लाग्दैन। येनाहमर्चितो भक्त्या मासेस्मिन् पुरुषोत्तमे, जुन अभागी यो भारतवर्षमा जन्मेर ऋषिमुनिको कुलमा जन्मेर पवित्रतम विवेक ज्ञान सम्पन्न मानव जीवन प्राप्त गरेर पनि र यस्तो प्रकारको अवसरको बेलामा पनि भक्तिपूर्वक यदि पुरुषोत्तम मासको आदर गर्न सक्दैन यदि कसैले भने धनपुत्र सुखम भुक्त्वा पश्चात गोलोक सम्भवम, त्यो व्यक्तिहरू त्यस्ता व्यक्तिहरू पुरुषोत्तम मासको भक्ति गरेर कहाँ जान्छन् भन्दाखेरि गोलोकलाई प्राप्त गर्छन्। ममाज्ञा जना सर्वे पूजयन्ति च मामकम, मेरो आज्ञाले पुरुषोत्तम मासको सबैले पूजा गरून् यदि सौभाग्य चाहन्छन् भने। सामान्य दीपदान गर्नु छ, सामान्य तुलसीमा जल हालिदिनु छ, सामान्य यसो कसैलाई पनि यसो तिरस्कार गर्नु छैन, आनन्दपूर्वक भगवानको नाम लिनु छ। तब त युधिष्ठिरजी महाराजलाई एकचोटि सोध्नुभयो कि भाइ यो दुनियाँमा आश्चर्य के हो त? दुनियाँका आश्चर्य छन् नि अहिले धेरै, कहीँका महल आश्चर्य छन्, कहीँका केही चिज आश्चर्य छन्, दुनियाँ यी चिज आश्चर्य भनेर बताउन लागे सबै। युधिष्ठिरजीलाई सोध्नुभयो भगवान्ले, तपाईँलाई के लाग्छ त दुनियाँको सबभन्दा आश्चर्य के हो त भन्दा उहाँले के भन्नुभयो, अरे हजुर मलाई त दुनियाँको आश्चर्य के लाग्छ भन्दा सुलभम भगवन् नाम जिह्वा च वशवर्तिनी तथापि नरकम यान्ति कमाश्चर्यमतः परम भन्नुभयो। अरे हजुर यो भगवानको नाम सित्तै पाइन्छ, राम नाम किन्नुपर्छ र भगवानको कृष्ण नाम किन्नुपर्छ र हरे राम हरे राम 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 हरे हरे जति भने पनि हुन्छ। ए रातभरि दिनभरि 24 घन्टा गाए पनि कति पैसा पर्दैन, त्यो सित्तैमा पाइन्छ राम नाम। सुलभम सुलभ छ, सुलभम भगवान नाम, भगवानको नाम सुलभ छ। जिह्वा छ वशवर्तिनी, यो जिब्रो आफ्नो वशमा छ, यसलाई त कसैलाई गाली गर भने गाली गरिदिन्छ, नाउँ जप भने नाउँ जप दिन्छ, चुप लाग भने चुप लागिदिन्छ। आफ्नो वशको जिब्रो छ, आफ्नो वशको जिब्रो छ, भगवानको नाम सित्तैको छ, बिना पैसाको। केही बोलिदिँदाखेरि सारा संसारका आपत्तिबाट मुक्त भएर सुखी हुन्छ भन्दाखेरि त्यही नाम बोल्नका लागि निचोडिहाल्छ, बस खतम भइहाल्छ, पुरै सुकिहाल्छ, मरिहाल्छ, त्यो गर्नै सक्दैन भनेपछि त्यति गरेर नरक जान्छ। ल हेर्नुहोस्, त्यति गर्न नसकेर नरक जान्छ। योभन्दा आश्चर्य दुनियाँमा के हुन सक्छ? मान्छेको जीवन भएर बिना पैसाको सित्तैमा पाइने भगवानको नाम जिब्रो आफ्नो बसमा त्यही नाम बोलिदिँदाखेरि सिधै संसारका सब झन्झटबाट मुक्ति भएर भगवान्ले त्यसलाई सुखी बनाउनुहुन्छ भन्दैमा त्यो नाउँ पनि बोल्न सक्दैन भने अरू के आश्चर्य हुन सक्छ? नरक गइरहेको त्यति नबोलिदियो, सित्तैमा पाइने नाउँ बसमा भएको जिब्रो प्रयोग गरेर नबोलिदिनाले नरक गइरहेको। यही हो हजुर दुनियाँको आश्चर्य भन्नुभयो। सबैभन्दा अचम्म यही हो, सजिलो पनि गर्न सक्दैन। महँगो त छोडिदिनुहोस्, अहिले पैसा पर्ने त छोडिदिनुहोस्, परिश्रम गर्ने त छोडिदिनुहोस्, यो त गर्ने कुरै भएन। त्यसो हुनाले ममाज्ञा जना सर्वे पूजयिष्यन्ति मामकम सर्वे सामपि मासानाम उत्तमोयम मया कृतः। त्यसमा आजदेखि अहिलेसम्म जे भन्यो भने मलमास, अधिक मास, जे भन्यो अशुद्ध मास, यो हुँदैन त्यो हुँदैन, जे जति भनियो नजानुन्जेलीसम्म भनियो, यसको स्वरूपलाई नबुझुन्जेली भनियो, अबदेखि चाहिँ त्यसो भन्न मिल्दैन। अतस्तो मधिमासस्य चिन्तां त्यक्त्वा रमापते, त्यस कारणले हे विष्णु भगवान, हे रमापति, अबदेखि हजुरले मेरा जिम्मामा दिएर जानुभयो, मेरा शरणमा आइसकेपछि फेरि त्यसलाई कुनै प्रकारले पुनर्नसोच। न वासुदेव भक्तानाम अशुभम विद्यते। अब वासुदेव भगवानको, श्री पुरुषोत्तम भगवानको यो परम भक्त भइसकेको हुनाले अब हजुरले यसको चिन्ता छोडिदिनुहोस्। गच्छ वैकुण्ठ मतुलम गृहीत्वा पुरुषोत्तम, यसलाई पुरुषोत्तमलाई केही दिन अब यसलाई चिन्ता छैन भनेर यसलाई पुरुषोत्तमलाई पनि वैकुण्ठै लैजानुहोस् भनेर अतुल वैकुण्ठ धाममा नै त्यसलाई पनि फर्काइदिनु भयो। इति रसिक वचो निशम्य विष्णु प्रबलमुदा परिगृह्य मासमेनम नवजलदरुकम प्रणम्य देवम झटिति जगाम निजालयम खगेन। गरुडध्वज भगवान आफ्नो गरुडमा चढेर पुरुषोत्तम भगवानबाट बक्सिस प्राप्त गरेर पुरुषोत्तम मासलाई सर्वोपरि बनाएर धन्य बनाएर कृतार्थ बनाएर भगवान वैकुण्ठतिर जानुभयो। गरुडध्वज भगवान गरुडमा चढेर। श्री कृष्णचन्द्र भगवानको गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय।
जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री रुक्मिणी कृष्णचन्द्र भगवान को। भगवानले अर्जुनलाई।